जय शम्भो, हर हर महादेव। समादरणीय श्रद्धालु भक्तजनहरू, श्रावण मासको अत्यन्तै पवित्र दिनमा हामीहरू छौँ। बाबा पशुपतिनाथको प्राङ्गण, तारकेश्वर भगवानको प्राङ्गणबाट हजुरहरूलाई श्रावण मासमा विशेष यो भगवानको प्रीति हुने भगवत कथाहरू, शिव महापुराणका दिव्य कथाहरू मैले हजुरहरूलाई श्रवण गराइराखेको छु। हामीहरूले भगवान शिवजीको महात्म्य गान गरिरहेका छौँ। भगवान शिवजीको शिवलिङ्गको पञ्चाक्षरी मन्त्रको रुद्राक्ष भस्म हैन, यो शिवनामको महिमा हामीहरू चर्चा गरिरहेका छौँ, जो सुन्नाले मात्र पनि व्यक्तिका चाहिँ सारा पापहरू नाश भएर जान्छन्, भोले बाबाको आशीर्वाद र कृपा प्राप्त हुन्छ भनेर भनिन्छ। आज म त्यही त्यो खरानी, भगवान शिवजीले लगाउने खरानी अथवा भनौँ हामीले धारण गर्ने भस्म रुद्राक्ष र शिवनामको के महत्त्व छ त, त्यो शिवनामको विषयमा आज चर्चा गर्नेछौँ। अत्यन्तै श्रद्धापूर्वक भक्तिभावपूर्वक आफ्नो हृदय रूपी पुष्पगुच्छाहरूलाई भगवानको पाउमा समर्पित गर्दै आउनुहोस्। उनै परम परमात्मा अखिल ब्रह्माण्ड नायक परम दयालु परम दयाका खानी करुणाका खानी उनै परमात्मा भगवान शिवजीको ध्यान गरौँ। हरि ओम। ओम नमः शिवाय। ओम श्री पशुपतिनाथाय नमः। ओम गौर्यै नमः। ध्यायेन नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि, भवं भवानीं सहितं नमामि। जय शम्भो जय भोलेनाथ पशुपति, जय गौरी शिव शङ्कर। गर्छु वन्दन पाउमा परेर भगवान, लेऊ मलाई शरण। हे विश्वनाथ जगतका पिता पशुपति, एउटा बिन्ती म गर्दछु। हे विश्वनाथ जगतका पिता पशुपति, एउटा बिन्ती म गर्दछु। जीवनभर हजुरकै प्रचार गरेर मर्न पाऊँ भन्दछु। जीवनभर हजुरकै प्रचार गरेर मर्न पाऊँ भन्दछु। जय बोलिए साम्ब सदाशिव भगवानको जय, पशुपतिनाथ भगवानको जय, जय जय श्री साम्ब सदाशिव भगवानको जय, जय जय श्री राधे श्याम। ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो। अनन्त कोटि ब्रह्माण्ड नायक, चराचर जगतका पति, जगतका पिता, करुणाका खानी, दयाका खानी, शीघ्र प्रसन्न हुने, भक्तको सानो अभिलाषालाई पनि परिपूर्ति गर्न आफै उपस्थित हुने यस्ता परम दयाका खानी, करुणाका खानी प्रभु परम परमात्मा, जसको ब्रह्मा विष्णु रुद्र, ब्रह्मा विष्णु लगायतका देवताहरूले पनि आराधना गर्दछन्, त्यस्ता प्रभु परमात्मा भगवान शिवजीको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। राष्ट्रदेव बाबा पशुपतिनाथको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम। शिवस्वरूप साक्षात् शिव महापुराणको पुस्तकमा मेरो बारम्बार कोटि नमन छ। शिव महापुराणको यो कथा चलिरहेको छ। आज पनि कथालाई सुशोभित गराइदिन हुन उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धालु भक्तजन, मेरा प्यारा आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा कोटि कोटि नमन छ। सामाजिक सञ्जाल सतमार्ग दर्शन युट्युब च्यानलको माध्यमबाट यति बेला हामीलाई देश विदेशको कुना काप्चाबाट हेरिरहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनमा कोटि कोटि नमन छ। आजको दिन अझ विशेष पनि रहेको छ। सम्पूर्ण गुरुवर्गहरूमा मेरो विशेष मङ्गलमय शुभकामना विशेष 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 छ। त हामीहरू भगवान शिवजीका दिव्य गाथाहरू सुनिरहेका छौँ। त शिवलिङ्गको महत्त्व के रहेको छ, पार्थिव प्रतिमाको पूजा, शिवलिङ्गको पूजा विधान के रहेको छ भन्ने विषयमा अथवा शिव महापुराणको महत्त्व महात्म्यको विषयमा पनि हामीहरूले चर्चा गर्यौँ। अब यस्ता किसिमबाट भगवान शिवका दिव्य गाथाहरू सुतजी महाराजले शौनकादि ऋषिहरूका उप कथा श्रवण गराइरहनु भएको छ। त एक दिन फेरि कथा चलिरहेको थियो। शौनकादि ऋषिहरूले वेदव्यासका शिष्य धर्मात्मा सुतलाई एउटा प्रश्न राखे। हे सुतजी महाराज, तपाईँलाई बारम्बार नमस्कार छ। अब तपाईँले हामीलाई एउटा यस्तो कुरा बताउनुहोस् कि यो खरानीको महत्त्व क्या छ? खरानी जो भस्म छ, भस्म भन्दछौँ हामीहरू, विभूति भन्दछौँ, यो खरानीको महत्त्व के छ, खरानीको महात्म्य हामी सुन्न चाहन्छौँ भनेर चाहिँ यस्ता किसिमबाट सुतजी महाराजलाई शौनकादि ऋषिहरूले यस्ता किसिमबाट प्रश्न राखिसके पछाडि सुतजी महाराजले यसको विषयमा भन्नको निमित्त अत्यन्तै व्याकुल भएर भन्न थाल्नुहुन्छ। शौनकादि ऋषिहरूले, हे सुतजी महाराज, खरानीको मात्रै होइन, खरानीको पनि महत्त्व के छ, रुद्राक्षको महात्म्य पनि हामीहरू सुन्न चाहन्छौँ र भगवान शिव नामको, त्यो शिव नामको महत्त्व, यी भगवान शिवका लागि आफ्नो नाम रुद्राक्ष र भस्म अत्यन्तै प्रिय हुन्छ। भगवान शिवजीको जसले नाम जप गर्दछ, जसले चाहिँ रुद्राक्ष धारण गरेको छ, जसले त्रिपुण्ड खरानी भस्म धारण गरेको छ, त्यो भगवान शिवजीको लागि अत्यन्तै प्रिय हुन्छ। भगवान शिवजी ऊपर अत्यन्तै छिटो प्रसन्न हुनुहुन्छ भनिएको छ। त यी खरानी रुद्राक्ष र यो शिवनामको महत्त्व के छ त भन्ने विषयमा आज सोद्धाखेरिमा सुतजी महाराजले आज भन्नुहुन्छ, येषां चैव शिव साक्षात् दैवतं परमं शुभं सदा शिव कथा लोके वल्लभा भवतां सदा। हे शौनकादि ऋषिहरू, तपाईँहरू भगवानको अनन्त भक्त भएको कारणले आज सारा संसारको कल्याण हुने प्रश्न गर्नुभयो, त अत्यन्तै राम्रो कुरा भयो। तपाईहरू त कुलको आभूषणको रूपमा चाहिँ रहनुभएको छ। जसको इष्टदेवता यो संसार कल्याण गर्नुहुने परब्रह्म परमात्मा भगवान शिव हुनुहुन्छ। यस प्रकारका तपाईहरूका लागि भगवान शिवको यो कथा अत्यन्तै प्रिय रहनेछ र अत्यन्तै प्रिय तरिकाले तपाईहरूले जुन सुन्नुभएको छ यो, किनकि आफ्नो इष्टदेवताको कथा, आफूलाई मन परेको मान्छेको कथा यसै पनि प्रिय हुन्छ नै। तपाईहरूको त इष्टदेवता नै साक्षात् स्वयं शिवजी हुनुहुन्छ। त जुन मानिसले भक्तिभावले, श्रद्धाले, भक्तिभावले भगवान शिवजीको उपासना गर्दछ, आराधना गर्दछ, त्यो मानिस धन्य र कृतार्थ हुने कुरा सुनिश्चित छ। यसमा कुनै पनि किसिमको दुई मत छैन। जो मानिस भगवानको आराधना गर्दछ त्यो अवश्यमेव सफल हुन्छ र उसको जीवन सार्थक हुन्छ, उसको कुलको उद्धार हुन्छ। जो मनुष्यको मुखबाट निरन्तर रूपमा भगवान शिवका नामको उच्चारण भइरहन्छ, जसको आवाजमा भगवान शिवको नाम बसेको छ, त्यसलाई खयरको रुखको अंगार छुने साहस कुनै प्राणीमा नभए जस्तै गरेर कुनै प्रकारको पापले उसलाई छुन सक्दैन। शिव नाम मुखे यस्य सदा शिव शिवेति च पापानि न स्पृशन्त्येव खदिराङ्गार कम तथा। जसको मुखबाट भगवान शिवजीको नाम आउँछ नि, मेरो आमा मेरो बाबा, त्यसलाई कुनै पनि किसिमको पापले सताउन सक्दैन। किनकि शिव शब्दको अर्थ नै के हो त? कल्याण हो। जब व्यक्ति कल्याण गर्दछ, अरूको भलो चाहन्छ भनेपछि ऊबाट पापै हुँदैन। पाप नै नभइसके पछाडि त अब पुण्य बढ्छ, पुण्य बढिसकेपछि ऊ धर्मात्मी हुन्छ। धर्मात्मी त के हुन्छ? जब भगवानका लागि अत्यन्तै प्रिय हुन्छ, भगवानले नै उसको लागि चाहिँ सबै व्यवस्थापन गर्नुभएको हुन्छ। जसको इष्टदेवता कल्याणदायक छ, त्यो शिव चाहिँ जसलाई इष्टदेवता छ, उसले कसरी पाप गर्न सक्छ? शिवलाई बुझेको मानिसले पनि पाप गर्न सक्ला त? पाप गर्दै हिँड्यो भने त त्यो त शिवको भक्तै हुन सकेन। त्यो पाप गर्ने पापी अधम त भगवानको भक्त हुनै सक्दैन। किनकि जसको नाममा कल्याण लुकेको छ उसैको आराधना गर्नेवाला पापी होला र? अह, कदापि हुन सक्दैन। मेरो भोले बाबाको भक्त पनि भोले नै हुन्छ। मेरो भोले बाबाको भक्त मेरो दयाको खानी, मेरो भोले बाबाको भक्त पनि दयाको खानी हुन्छ, करुणाको खानी हुन्छ। त जो दयाको खानी छ, जो करुणाको खानी छ, त्यसले पाप गर्दैन। त जसको मुखबाट भगवान शिवको नाम आउँछ उसलाई कुनै पनि किसिमको पापले छुन सक्दैन। जुन मानिसको मुखबाट श्री शिवाय नमस्तुभ्यं मुखं व्याहरे यदा तन्मुखं पावनं तीर्थ सर्वपाप विनाशनं, जुन मानिसको मुखबाट श्री शिवाय नमस्तुभ्यं अर्थात् हे भगवान शिव तपाईलाई नमस्कार छ भन्ने शब्द निरन्तर उच्चारण गर्दछ, भगवान शिवलाई हरेक कुराबाट चाहिँ नमस्कार गर्दछ, त्यो मुख जसले भगवान शिवको दर्शन गर्दछ, भगवान शिवको ओम नमः शिवाय, हे भगवान तपाईलाई नमस्कार छ भनेर यो किसिमको मन्त्र जप्दछ, त्यसको मुख सबै प्रकारका पाप नष्ट गरिदिनेवाला हुन्छ र त्यो मुख पवित्र तीर्थ बन्दछ। जहाँ भगवानको नाम उच्चारण हुन्छ त्यो के हो? तीर्थ। जुन मानिसले अत्यन्तै प्रसन्नतापूर्वक, अत्यन्तै प्रसन्न भावले त्यस्तो व्यक्तिको दर्शन गर्दछ, उसले तीर्थमा गएर स्नान गरेको फल प्राप्ति गर्दछ। हेर्नुहोस् त, शिवनामको कति ठुलो महिमा बताइयो। शिवनाम जप गर्छ कसैले, शिव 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 शिवको चाहिँ जप गर्छ, ओम नमः शिवाय जप गर्छ, भगवान शिवको भक्ति गर्छ, जसको मुखबाट शिवका नामहरू गुन्जन्छन् त्यसको मान्छेको मुखको दर्शन गर्नाले तीर्थमा गएर स्नान गरेको फल प्राप्ति हुन्छ, कुनै तीर्थमा गइरहनु पर्दैन। यति ठुलो महिमा शिवनामको विषयमा बताइएको छ। हे ब्राह्मणहरू हो, हे शौनकादि ऋषिहरू हो, यत्र यत्रं सदा तिष्ठेत् तच्चुभा भतरं द्विजा तस्य दर्शन मात्रेण वेणीस्नान फलं लभेत्।
हे ब्राह्मणहरू हो, जहाँ जहाँ यो तीनवटा अर्थात् भगवान शिवको नाम, खरानी र रुद्राक्ष विद्यमान हुन्छ, त्यो स्थानको दर्शन गर्नाले त्रिवेणीमा स्नान गरेको फल प्राप्त हुन्छ। त्रिवेणीमा स्नान गरेको फल प्राप्ति हुन्छ। हामीले भन्छौँ नि, एकै ठाउँ नदी बगेको ठाउँमा भन्दा तीनवटा नदी आएर बनेको सङ्गमलाई त्रिवेणी भनिन्छ। त्यस्तो त्रिवेणीमा स्नान गरेको फल त्यो एउटा नदीमा केवल एकातिरबाट बगेको, एक धार भएर बगेको नदीमा भन्दा त्यस्तोमा स्नान गर्नाले हजारौँ हजारौँ गुणा फल प्राप्त हुन्छ भनिन्छ नि। त जहाँ भगवान शिवको नाम जपिन्छ, भस्म लाइन्छ, रुद्राक्ष लाइन्छ, त्यहाँ त्रिवेणी स्नान गर्न जानु पर्दैन। त्रिवेणीको स्नान गरेको फल प्रदान गर्न साक्षात स्वयं यी नै काफी छन्। शिव नाम विभूतिश्च तथा रुद्राक्ष एव च एतत्त्रयं महापुण्यं त्रिवेणी सदृशं स्मृतम। यस प्रकारले, यस कारणले भगवान शिवको नाम, विभूति, खरानी तथा रुद्राक्ष यी तीनवटालाई त्रिवेणी जस्तै अत्यन्तै पवित्र महापुण्यदायक भनेर भनिएको छ। एतत्त्रयं शरीरे च यस्य तिष्ठति नित्यशः तस्यैव दर्शनं लोके दुर्लभं पापहारकम्। जुन मनुष्यको शरीरमा खरानी, रुद्राक्षको माला, मुखमा भगवान शिवको नाम सधैँ विद्यमान रहेको हुन्छ, यो संसारमा त्यो पाप यथार्थमा नष्ट गर्न सामर्थ्यवान हुन्छ। त्यस्तो मनुष्यको दर्शन यो संसारमा अत्यन्तै दुर्लभ हुने गर्दछ। कहिलेकाहीँ पाइयो यस्तो भने दर्शन गर्नको लागि पछि नहट्नु मेरो बाबा आमा, मेरो दाजुभाइ दिदीबहिनीहरू। यस्तो मानिसको दर्शन गर्नाले पनि हाम्रा अनेकन अनेकन हामीले जान अन्जानमा गरेका पापहरू तत्क्षण नष्ट भएर जान्छन्, हाम्रो पुण्यको उदय भएर जान्छ। तद्दर्शनम यथा वेणी नोभयोरन्तरं मनाक एवं यो न विजानाति स पापिष्ठो न संशयः। यो पुण्यवान मनुष्यको दर्शन त्रिवेणी जस्तै पवित्र हुन्छ। मैले भने यी तीनवटा चिज खरानी, रुद्राक्ष र शिवको नाममा कुनै पनि किसिमको अन्तर छैन। जसले यी चाहिँ धारण गर्दछ उसलाई भगवान शिवजीको अत्यन्त ठुलो कृपा प्राप्ति हुन्छ। भगवान शिवको नामलाई गंगा, विभूति भस्म वा खरानीलाई यमुना, रुद्राक्षलाई सरस्वती बताइएको छ। त्यसैले त गंगा, यमुना र सरस्वतीको सङ्गमलाई त्रिवेणी भनिन्छ र भस्म, रुद्राक्ष र शिवनामको एकै ठाउँ जहाँ हुन्छ त्यहाँ दर्शन गर्नाले, त्यहाँ पुग्नाले त्रिवेणीमा स्नान गरेको फल प्राप्त हुन्छ। शैव नाम यथा गंगा विभूतिर् यमुना मता रुद्राक्षम विधिजा प्रोक्ता सर्वपाप विनाशिनी भनेर यसरी व्याख्या गरियो। त यहाँ के छ त भन्दाखेरिमा एउटा प्राचीन कालको एउटा सानो मैले प्रसङ्ग हजुरहरूलाई सुनाउन चाहेँ। समग्र संसारको कल्याण चाहने ब्रह्माले जुन मानिसको शरीरमा यी तीनवटा अर्थात् भस्म, खरानीको त्रिपुण्ड, रुद्राक्षको माला र भगवान शिवको नाम संयुक्त रूपमा विद्यमान रहेका थिए, त्यो मनुष्यलाई तराजुमा एउटा पल्लामा एकापट्टिको भागमा राख्नुभयो र यसै गएर त्रिवेणीमा स्नान गर्दाखेरि कस्तो फल प्राप्त हुन्छ भनेर एकै ठाउँ राखेर त्यो तुलामा दाँच्नुभयो। रुद्राक्ष, भस्म र शिवनामको अगाडि त्रिवेणीमा गरेको स्नानले त्यसलाई अलिकति पनि डगाउन सकेन। अत्यन्तै ठुलो महिमा छ यो तीन चिज एकै ठाउँ रहन्छ भने। भगवान शिवजीको आराधना गर्ने मानिसले यो आफूले पनि ग्रहण गरेको हुनुपर्दछ। त्यस दिनदेखि ब्रह्मा विष्णु सहितका सम्पूर्ण देवताहरूले दर्शन मात्र गर्दा पनि सबै प्रकारको पाप यथार्थ रूपमा नष्ट गरिदिने खरानी, त्रिपुण्ड, रुद्राक्षको माला, भगवान शिवको नाम निरन्तर रूपमा धारण गर्न थाले। तद्दिनम हि समारभ्य ब्रह्म विष्णवादिभि सुरै धार्यते त्रितयम तच्च दर्शनात् पाप हारकम। त त्यसभन्दा पहिला त के हो भन्दाखेरि कुनै पनि कुराको विषयमा जान्नको लागि त त्यो कुरा कतिको छ त विचार गर्नु पर्यो, हैन? मानिसलाई पनि त एकैचोटि सबैले सम्मान दिँदैन नि त। ऊ सम्मानको लायक भयो भने सम्मान पाउँछ। त्यसै म हुँ जान्ने, मैले चाहिँ जानेको छु भनेर हुन्छ? हुनेवाला छैन। त्यसको लायक भएर समाजलाई देखाउनु पर्छ र समाजले आफै खोज्छ। त जब त्यो ब्रह्माजीले तुलामा चेक गर्नुभयो नि, भस्मन त्रिपुण्ड रुद्राक्ष र शिवनामको महिमा एकापट्टि र त्रिवेणीमा स्नान गरेको महिमा, त्यो त्रिवेणीको स्नानले त त्यसलाई एउटा रौँ जति पनि हल्लाउन सकेन। तब ब्रह्मा विष्णु इत्यादिका देवताहरू पनि अचम्म परेर त्यो धारण गर्न थाल्नुभयो। यही बताउँदै हुनुहुन्थ्यो ऋषिहरूले भन्नुहुन्छ, ईदृशम हि फलम प्रोक्तम नामादि त्रितयोद्भवन तन्माहात्म्यम विशेषेण वक्तुमर्हसि सुव्रत। हे उत्तम व्रतको नियममा रहने सुत, खरानी रुद्राक्ष र भगवान शिवको नाम धारण गर्दा प्राप्त हुने फलको विषयमा तिमीले हामीलाई यथार्थ रूपमा बताइदियो। तर अब यसको महात्म्यको विषयमा सुन्न चाहन्छौँ। अहिलेसम्म त हामीले के सुन्यौँ त भन्दाखेरि यो खरानी भस्म छ, भस्म धारण गर्नाले, रुद्राक्ष धारण गर्नाले, शिवनामको जप गर्नाले के हुन्छ भन्ने विषयमा सुनियो। वास्तविक यसको महात्म्य त सुन्नै पाइएको छैन, फल के प्राप्ति हुन्छ भन्ने मात्रै सुनियो। त यसको विषयमा बताइदिनु भनिसके पछाडि सुतजी महाराजले अत्यन्तै शान्त स्वरमा गम्भीर स्वरमा भन्नुहुन्छ, ल त्यसो भए ल सुन, अत्यन्तै सावधान भएर सुन। त यो भस्म त्रिपुण्ड छ जो रुद्राक्ष र शिवनामको महिमा अत्यन्तै गोपनीय रहस्यको रूपमा रहेको छ। यो कसै कसैले मात्रै जान्दछन्, सबैले यो कुरा जान्न सक्दैन। अत्यन्तै गोपनीय रहस्य भनेर यसलाई बुझिन्छ। संसारका ठुला ठुला ऋषिमुनिले यसलाई गोपनीय रहस्य भन्नुभएको छ। तर पनि आज भगवानका भक्तले सोधिसके पछाडि मेरो बताउने कर्तव्य हो, मैले जति जानेको छु, शिवजीको कृपाले वेदव्यासको आशीर्वादले मैले जति जानेको छु त्यो त म बताउँदछु भनेर भन्नुहुन्छ। त तिनैवटाको महिमा सबै प्रकारले युक्त भएको पूर्ण रहनुभएका परब्रह्म भगवान शिव बाहेक अरू कसैलाई पनि यसले यथार्थ रूपमा बताउन सक्दैन। त यी तीनवटा चिजले भगवान शिवजीको बोध हुन्छ भनेर पनि बताइन्छ। भगवान शिवको शिव, जुन यो शिव भन्ने यो नाम स्वरूपी छ, नाम स्वरूपी डढेलोले महापातक रूपी पर्वतलाई अनायस रूपमा जलाएर यथार्थ रूपमा भस्म पारिदिने कुरा यथार्थ सत्य भएकाले यसमा कुनै पनि दुविधा छैन। शिव मात्रै उच्चारण गर्नाले ठुल्ठुला पर्वत जस्ता चाहिँ पापहरू पनि तत्क्षण नष्ट हुन्छन्। जुन पापको फलस्वरूप प्राप्त हुने अनेकौं प्रकारका दुःखहरू छन् तिनीहरूबाट भगवान शिवको नाम बाहेक अन्य कुनै पनि साधनबाट यथार्थ रूपमा नष्ट हुन सक्दैन, त्यो असम्भव छ। जो मानिसले यो पृथ्वी लोकमा निरन्तर रूपमा परब्रह्म भगवान शिवजीको नामको जप गरिरहेको छ त्यो मनुष्य वेदहरूको ज्ञाता हो, त्यो धन्यवाद दिन योग्य हो र त्यसैलाई विद्वान भनिन्छ। हे मुनिहरू हो, जुन मनुष्यले भगवान शिवको नामको जपमा विश्वास अत्याधिक राख्दछ त्यो मानिसले पालन गरेको धर्म तत्काल फलप्रदायक हुन्छ। जसले चाहिँ श्रद्धा भक्ति यति छ यति छ, त्यो श्रद्धा भक्तिको साथमा चाहिँ जप गर्दछ भने शिव नामको उसले केही काम गर्न थाल्दछ भने तत्काल उसले गरेको काम चाहिँ सफल हुन्छ। यस्ता प्रकारले भगवान शिवको नामको अत्यन्तै ठुलो महिमा गान गरिएको छ। भवन्ति विविधा धर्मस्तेषां सत्य फलोन्मुखा येषां भवति विश्वास शिव नाम जपे मुने। ब्रह्म हत्या जस्ता ठुला ठुला डरलाग्दा पापहरू ब्रह्महत्यादि पापानम राशि न परिमितान मुनि, यस्ता अनगिन्ती ठुल्ठुला पाप राशिहरू पनि शिव नाम उच्चारण गर्ने बित्तिकै तत्काल भस्म भएर जान्छ। त हे महामुनिहरू हो, यो समग्र संसारको मूल मानिएको पातक रूपी रुखलाई भगवान शिवको नाम रूपी बञ्चरले काटेपछि यथार्थमा नष्ट हुन्छ। संसार मूल भूतानाम पातकानाम महामुने शिव नाम कुठारेण विनाशो जायते ध्रुवम। यसमा कुनै पनि किसिमको चाहिँ संशय छैन। शिवनामामृतम पेयम, शिवनाम त अमृत हो, जसले यो चाहिँ पान गर्दछ। पापा दावा नलार्दितै, जसले यो शिव नाम रूपी अमृतको चाहिँ पान गर्दछ उसको शरीरमा भएका पाप रूपी त्यो दाउराहरू तत्काल के हुन्छन्, भस्म हुन थाल्दछन्। र जति बेलासम्म व्यक्तिले शिव नाम रूपी अमृतको पान गर्दैन त्यति बेलासम्म उसलाई शान्तिको प्राप्ति हुँदैन। शान्तिको अन्तिम अवस्था, अन्तिम लक्ष्य अन्तिममा चाहिँ गर्ने भनेकै शिव ध्यान हो। शिवको नाम उच्चारण बिना शान्ति हुन सक्दैन। शान्तिस्तेन बिना नहीं, पाप दावाग्नि तप्तानम शान्तिस्तेन बिना नहीं भनेर यहाँ भनियो। त जुन मनुष्यले भगवान शिवको नाम रूपी अमृतको पान गर्दछ, नाम रूपी पोखरामा डुबुल्की लगाउँदछ पोखरीमा, त्यो संसार रूपी डढेलोको बीचमा उभिए तापनि उसलाई कहिल्यै पनि चिन्ताले ग्रसित गराउन सक्दैन। शिव भक्त कहिल्यै चिन्तित भएर बस्न सक्दैन। सच्चा शिवजीको भक्त छ भने ऊ मस्त रहन्छ, शान्तिको परम आनन्दको परमानन्दको अनुभूति त्यसले गरेको हुन्छ। किनकि मानिसलाई जति बेलासम्म पाप रहन्छ नि त्यति बेलासम्म शान्ति मिल्दैन। पाप सम्पूर्ण किसिमबाट नाश भएर जानुपर्छ, तब मात्र शान्तिको महसुस गर्न सकिन्छ, सुखको महसुस गर्न सकिन्छ। हामीहरू भन्छौँ नि, ए गुरु अहिले त उल्टो हुन्छ, जो चाहिँ पापी छ त्यही मान्छे खुसी छ, त्यही मान्छे सुखी छ, जो चाहिँ धर्मात्मी छ त्यही दुखी छ। यहाँ देखिएको त यो त भ्रम हो। हामीले देखेका छौँ, देख्नलाई बाहिरबाट राम्रो छ, राम्रो घरमा बस्दैमा मान्छे सुखी हुँदैन, चिल्लो कारमा चढ्दैमा, प्लेनमा चढ्दैमा मान्छे सुखी हुँदैन, ठुलो पोस्टमा जागिर खाँदैमा मान्छे सुखी हुँदैन। भलै घर बाँसका कप्टेराले बारेर खरले छाएको किन नहोस्, त्यहाँ सन्तुष्टि हुन्छ। भलै खानामा 32 व्यञ्जन नहोला, सिन्कीको झोलसित खाना खान्छ, त्यहाँ सुख हुन्छ। भलै चिल्लो कार नहोला, एउटा साइकल पनि अर्काले फालेको मर्मत गरेर चलाउनु पर्ला, त्यहाँ सुख हुन्छ। सुख बाहिरबाट जो देखिएको छ त्यो सुख नहुन पनि सक्छ र यो संसार यही भ्रममा चलिराखेको छ। फल्नु मान्छे सुखी छ, तर संसारमा कोही पनि सुखी छैन, किनकि सुख प्राप्तिको निमित्त शिवको कृपा हुनुपर्दछ। शिव कृपा नहुँदासम्म सुख मिल्दैन, मिल्दैन। के भनिन्छ त भन्दाखेरि एउटा सामान्य झुपडीमा बस्ने मानिसले के भन्छ अरे भन्दाखेरि, अहो मेरो त बाँसका कप्टेराले बारेको चाहिँ यस्तो चाहिँ छ, खरको छानो छ, कहिलेकाहीँ खाना पकाउँदाखेरि आगो सल्किएर गयो भने आगो लाएर तत्क्षण नष्ट हुन्छ, बाढी आयो भने क्यारक्यार गर्छ, पानी चुहुन्छ, के गर्छ। कमसेकम मेरो भन्दा त माटा ढुङ्गाले बनाएर राम्रोसित बसेको ढुङ्गाको छानो राखेको त्यो मान्छे त्यो घरमा बस्ने सुखी छ होला भन्छ झुपडीमा बस्नेले। अब त्यो माटो ढुङ्गाले बनाएको घरमा बस्ने मानिसले अलि पोलतिर टिन लागेको घर देख्छ, ओहो यो बर्खा लागेपछि तनाव सधैँ चाहिँ पानी चुहुने, कहिले ढुङ्गा मिलाउन पर्ने, कहिले के गर्न पर्ने, कहीँ जाए अभागी रहेछ है म त। बरु त्यो टिन लाएको छ, एकचोटि टिन लाएर ऋण गरेर भए पनि त्यसलाई त आनन्द छ नि, सुख छ नि घरमा त भन्छ फेरि त्यसले। अब त्यो पनि सुखी छैन। अब टिन लाएको घरको व्यक्तिको कुरा गरौँ। टिन लाएको घरको व्यक्तिको उतापट्टि के छ त भन्दाखेरि एउटा राम्रो चिटिक्क परेको आरसीसी घर छ। उसले भन्छ, ओ पानी आउँदाखेरि ड्याङ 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 बजेर यो चाहिँ अशान्ति, न कसैले बोलाएको सुनिन्छ, न बोल्न पाइन्छ, सुत्न पनि पाइन्न। यो मभन्दा त बरु कहीँ जाए अभागी रहेछु नि, त्यो कति आनन्द त्यसलाई, न त पानी आएको थाहा हुन्छ न त नआएको थाहा हुन्छ, आएको र नआएको केही मतलबै हुन्न, आनन्दसित बस्न पाइन्छ। कस्तो जाँदैखेरि पनि कहीँ धुलो लाग्ला कि आफू बस्दा भनेर बस्नुपर्ने त्यस्ता सोफा सेटहरू भन्छ। उसलाई कति आनन्द छ त्यस्ता सोफामा बसिया छ भन्छ। अब उसले आरसीसीमा बसिया छ, उसलाई पनि सुख त छैन। उसले भन्छ यत्रो घर छ, सम्पत्ति छ, समाजमा कसैले चिन्दैनन्, मलाई भन्दा त त्यो ओडाको अध्यक्षलाई कति आनन्द, सारा चाहिँ ओडाले चिनेको छ, गाउँकाले मानेको छ, जसले पनि चाहिँ ए हजुर भन्दै चाहिँ नमस्कार भन्छ, गाउँभरिका मान्छेले चाहिँ मान्छन्। म त कहीँ जाए अभागी रहेछु नि, धन भएर सम्पत्ति भएर के काम लाग्यो, समाजमा इज्जत नभएपछि मलाई भन्दा त बरु त्यसलाई आनन्द, आनन्दसित सबै पैसो पनि हुने, सम्मान पनि हुने, त्यसलाई आनन्द। वडा अध्यक्षले भन्छ नगरको चाहिँ मालिक हुन पाए हुन्थ्यो, मेयर हुन पाए हुन्थ्यो, मेयर कति आनन्द, यो गाउँभरिको किचकिच किचकिच सुन्नभन्दा मेयरलाई त कति आनन्द छ। वडाकाले एउटा एउटाले गएर कुरा गर्ने हो, गाउँ गाउँ गएर भिड्न पनि परेन, एउटा एउटा ड्याङ्ग निर्णय गर्ने हो, सबै चाहिँ आफ्ना हातमा हुन्छ। यो वडामा त सबभन्दा किचलो हुन्छ, यहाँभन्दा त मेयर हुने हो भने राम्रो हुन्छ। त्यो मेयरलाई कति आनन्द छ, चिल्लो कारा हिँडिया छ, ठुल्ठुला चाहिँ नेताहरूसित सबैहरूसित चाहिँ उसको कार्यक्रममा बोलाउँदा पनि मेयर भनेर आउँदाखेरि अर्कै किसिमको इज्जत हुन्छ, त्यसलाई सुख छ भन्छ वडा। अब मेयरले ए योभन्दा त बरु प्रदेशको चाहिँ सांसद हुन पाए हो, कति आनन्द छ मलाई, एकचोटि जितेर गएपछि कस्तो आनन्द छ, सांसद आउनुभयो प्रदेशबाट भन्दै फेरि अर्कै हुन्छ भन्छ। उसले सोध्छ अर्कोलाई, उसले सोध्छ अर्कोलाई, राजालाई चाहिँ सुखी छ भन्छन् फेरि मन्त्रीहरूले, मन्त्री बन्छ, मन्त्रीले हामीलाई त कति दुःख, राजालाई बरु आनन्द, राष्ट्रपतिलाई बरु आनन्द, प्रधानमन्त्रीलाई बरु आनन्द, ए सबै आफ्नो हातमा हुन्छ, देशको राजा बनिन्छ, उसलाई आनन्द, राजालाई पनि आनन्द छैन, मलाई कति गाह्रो, मलाई भन्दा त बरु इन्द्रलाई कति आनन्द, हात्तीमाथि बसेको छ, वरिपरि चाहिँ अप्सरा नचाहेको छ, जे भनौँ त्यही प्राप्त हुने कल्पवृक्षहरू छ, स्वर्गको राजालाई साह्रै आनन्द भन्छ। स्वर्गको राजा इन्द्रले भन्छन् ब्रह्माजीलाई साह्रै आनन्द। ओहो ब्रह्माजीलाई सृष्टि आफ्नै हातमा छ, जहाँ जसरी बनाए पनि भयो, ब्रह्माजीलाई आनन्द। ब्रह्माजी भन्नुहुन्छ फेरि मलाई भन्दा त चतुरानन विष्णुलाई आनन्द, पालन गर्ने हो मस्त चाहिँ सबैले पूजा गर्छन्, बोलाउँछन्, कति आनन्द छ, म त सृष्टि गर्न पर्यो झ्याउ छ नि, उसलाई आनन्द। त सबैलाई आफ्नो क्षेत्रमा के देखेको छ त दुःख देखिराखेको छ, सुख देख्दैन। त सबैले आफ्नो क्षेत्रमा के भनिराखेको छ, पीडित भइराखेको छ। त सुख कहाँ प्राप्ति हुन्छ? जब गुरु कृपा हुन्छ, जब हरि कृपा हुन्छ, जब शिव कृपा हुन्छ, सुख त्यहाँनिर प्राप्ति हुन्छ। जब शिव कृपा हुन्छ त झुपडीमै आनन्द रहन्छ। खाना 34 व्यञ्जन 32 व्यञ्जन चाहिँदैन मेरी आमा। जब भगवानको कृपा हुन्छ र सुख हुन्छ नि मान्छे एक गाँस खाए पनि ऊ खुसी हुन्छ, 32 व्यञ्जन खाने पनि दुखी हुन्छ। भगवानको कृपाको कुरा हो, भगवानको आराधनाले कतिको चाहिँ उसलाई फल प्राप्ति भयो त। जब हरि कृपा हुन्छ तब परमानन्द हुन्छ, जब मेरो प्रभु माधवको कृपा हुन्छ, जब मेरो प्रभु भोलेनाथको कृपा हुन्छ तब मात्र आनन्द प्राप्ति हुन्छ।
आनन्द प्राप्ति गर्नका लागि त आनन्द प्राप्ति हुने ठाउँमा त जोडिनु पर्यो नि, त्यसै आनन्द हुन्छ त? अह, हुँदैन। आनन्द प्राप्ति हुने स्रोत एकमात्र हो, त्यो हो शिव। उही शिवसँग जोडिनु पर्दछ। त शिव नामको अत्यन्तै ठुलो यस्ता किसिमबाट यो के बनाइयो, यो शिवनाम रूपी अमृतको विषयमा व्याख्या गरिएको छ। जुन मानिसले अनेकौं जन्म तपस्या गरेको छ र उसको यो समग्र संसारमा हुने पापहरू यथार्थ रूपमा नष्ट गरिदिने परब्रह्म भगवान शिवका नामहरू धेरै भक्तिभाव रहेको हुन्छ। शिवको नामप्रति कहिल्यै पनि खण्डित नहुने अखण्ड अविचल भक्ति उत्पन्न भएको छ भने त्यो सजिलै मुक्त हुन्छ, त्यसको चाहिँ मोक्ष हुन्छ। यसमा चाहिँ कुनै पनि किसिमको दुविधा चाहिँ छैन। जसरी वनमा डढेलोले जलेका रुखहरू यथार्थमा भस्म हुन्छन्, त्यसै गरी भगवान शिवको नाम रूपी अमृत पान गर्नाले शरीरमा भएका पापहरू नष्ट भएर जान्छन्। त यो शिव नामको महत्त्व अत्यन्तै ठुलो यसरी चाहिँ बताइएको छ। शिव नामको महत्त्व भने भस्म खरानी, यो भस्म द्विविधम भस्म सम्प्रोक्तम सर्वमंगलदम परम तत्प्रकारमहं वक्ष्ये सावधाना तया शृणु। भस्म जो यो खरानी छ अत्यन्तै धेरै मंगलदायक, अत्यन्तै उत्तम छ। भस्मका पनि दुईवटा भेद छन् है। अब तिनीहरूको भेद के हो त्यो म बताउँदछु। एउटालाई महाभस्म भनिन्छ भने अर्कोलाई स्वल्प भस्म भनिन्छ। महाभस्मका पनि अनेकौं भेद छन्। एकं गेयं महाभस्म द्वितीयं स्वल्पसंज्ञकं महाभस्म इति प्रोक्तं भस्म नानाविधं परम्। तद्भस्म त्रिविधं प्रोक्तं श्रौतं स्मार्तं च लौकिकं भस्मैव स्वल्पसंज्ञं हि बहुधा परिकीर्तितम्। त्यो महाभस्मको श्रौत, स्मार्त तथा लौकिक तीन प्रकारको भेद बताइएको छ भने स्वल्प भस्ममा पनि अनेक भेद बताइएको छ। हेर्नुहोस् है, श्रौत, स्मार्त भस्म ब्राह्मणहरूले मात्रै प्राप्त गर्न, प्रयोग गर्न उचित हुने बताइएको छ। तेस्रो वा जुन लौकिक भस्म छ त्यो सबै मानिसका लागि उपयोग हुन्छ भनेर बताइएको छ। ब्रह्मज्ञान प्राप्त गरेका उत्तम महर्षिहरूले बताएको विधि अनुसार ब्राह्मणहरूले वैदिक मन्त्र उच्चारण गरेर भस्म धारण गर्नुपर्दछ। यो अन्य मनुष्यले बिना मन्त्र धारण गर्ने पर्दछ। धारणम मन्त्रतः प्रोक्तम द्विजानं मुनिपुङ्गवै केवलम धारणम ज्ञेय अन्येषां मन्त्रवर्जितम। अरूहरूले यत्तिकै धारण गर्नुपर्दछ। हे मुनिहरू, डढेको गोबरबाट बनेको भस्मलाई आग्नेय भस्म भनिन्छ। त्यसलाई पनि त्रिपुण्ड लगाउन उचित पदार्थ बताइएको छ। गाईको गोबरलाई डढाएर पनि हामीहरू भस्म तयार गर्न सक्छौँ। र ज्ञानीहरूले, विद्वानहरूले अग्निहोत्रबाट उत्पन्न भएको भस्मलाई भेला पार्नु पर्दछ र यज्ञबाट उत्पन्न भएको भस्म पनि भेला पारेर यज्ञबाट उत्पन्न भएको भस्मको त्रिपुण्ड लगाउनु पर्दछ भनेर बताइएको छ। जावलोपनिषदका अनुसार अग्निरीति भस्म, वायुरीति भस्म, व्योमिति भस्म, जलमिति भस्म, थलमिति भस्म भन्ने यो मन्त्रको उच्चारण गर्दै शरीरका विभिन्न अङ्गहरूमा पानी मिसाइएको भस्मको धुलो हामीहरूलाई लगाउनु पर्दछ। निधारमा लाउने, घाँटीमा लाउने, कानमा लाउने, बाहुमा लाउने, हृदयमा लाउने, जताततै लाउनु पर्दछ। त यसरी भगवान शिव तथा विष्णुले पनि तेस्रो वा छड्के त्रिपुण्ड लगाउनु भएको हुनाले अन्य देवीहरू सहित जगदम्बिका उमा तथा लक्ष्मीले पनि सधैँ आफ्ना सुमधुर वचनद्वारा यसको यो भस्मको चाहिँ प्रशंसा गरेका छन्। त्यो भएको कारणले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, वर्णशंकर जाति भ्रष्ट पुरुषले पनि धुलो अथवा त्रिपुण्डको रूपमा भस्म अनिवार्य रूपमा लाउनु पर्दछ। त्रिपुण्ड लगाउनको लागि यसले लाउने यसले नलाउने भनेर शास्त्रमा भनिएको छैन, सबैले लाउनुहुन्छ। ब्राह्मणै क्षत्रियैर्वैश्यै शूद्रैरपि च शङ्करै अपभ्रंशैर्धृतं भस्म त्रिपुण्डो धूलनात्मन उद्दालनं त्रिपुण्डं च श्रद्धया नाचरन्ति ये तेषां नास्ति समाचारो वर्णाश्रम समन्वित। जुन मनुष्यले अत्यन्तै श्रद्धा भक्तिभावले आफ्नो शरीरको सबै अङ्गमा भस्मको धुलोको लेप त्रिपुण्ड लाउने आचरण पालन गर्दैन, ती मनुष्यहरू आफ्नो वर्ण र श्रम अनुसारको सदाचार यथार्थमा व्यर्थ गइरहेको हुन्छ। त्यो मानिसको के हुन्छ, उसले जति धर्म कर्म गरे पनि, जति पुण्य गरे पनि त्यसको फल प्राप्त हुँदैन। त्रिपुण्ड लगाउनै पर्दछ। त्रिपुण्ड लगाउँदाखेरिमा मानिस करोडौं जन्ममा पनि यो संसार त्रिपुण्ड नलगाउने मानिस करोडौं पटक जन्मिए पनि यो संसार सागरबाट मुक्त हुँदैन। जसले यो संसार सागरबाट मुक्ति हुन चाहन्छ उसले भस्म लाउनै पर्दछ, जसले लाउँदैन अहम मुक्ति हुँदैन। तेषां नास्ति विनिर्मुक्ति संसारात् जन्म कोटिभिः भनेर यहाँनिर बताइएको छ। जुन मानिसले ज्यादै भक्तिपूर्वक यसरी भस्म चाहिँ लगाउँदछ उसलाई शिव ज्ञान प्राप्ति हुँदछ, शिवको चाहिँ शक्ति प्राप्ति हुन्छ, शिवको चाहिँ के हुन्छ, ज्ञानले ऊ सुशोभित हुन्छ र साक्षात् शिव जस्तो हुन्छ भनेर बताइएको छ। उद्दोलनं त्रिपुण्डं च श्रद्धया नाचरन्ति ये तेषामाचरितुं सर्व विपरीत फलाय हि। जसले श्रद्धा भावसँग चाहिँ लगाउनु पर्ने खरानीको धुलो अथवा त्रिपुण्ड लगाउँदैन, त्यसले गरेका आचरण राम्रा काम छन् भने पनि त्यो राम्रो कामको पनि उसले फल प्राप्ति गर्न सक्दैन। महापातकीले पनि भस्म धारण गर्दछ भने ऊ शुद्ध हुन्छ भनिन्छ। अग्निहोत्रको कार्य सम्पन्न गरिसके पछाडि त्रायुखञ्जमदग्नेः कस्य पश्य त्रायुखं मा देवेको त्रायुखं तन्नो अस्तु त्रायुखं मा, यो मन्त्र उच्चारण गर्दै भस्मलाई हामीहरूले छुनु पर्दछ। र जसले चाहिँ यसरी छुन्छ नि अथवा धारण गर्दछ नि यो मन्त्र उच्चारण गर्दै, त्यसका सबै प्रकारका पापहरू नाश भएर जान्छ। जुन मानिसले बिहानको उषाकालीन समयमा, मध्याह्नको समयमा, साँझको समयमा भस्म धारण गर्दछ, त्रिपुण्ड लगाउँदछ, त्यो मनुष्य सबै प्रकारका पापबाट पूर्ण रूपमा मुक्त भएर भगवान शिवको नजिक जान पाउँदछ, सान्निध्यता प्राप्त गर्दछ। सीतेन भस्मना कुर्यात् त्रिसन्ध्यं यत् त्रिपुण्ड्रकं सर्वपाप विर्मुक्त शिवेन सह मोदते भनेर बताइएको छ। जुन मानिसले त्रिपुण्ड लगाउँदछ ऊ मनुष्य अनादि रूपी लोकहरूमा प्राप्त गरेर, त्यो अनादि लोकहरू प्राप्त गरेर अमर हुन्छ भनिएको छ। जसले आफ्नो शरीरमा खरानी नलगाइकन स्नान गर्दछ त्यो मानिसले ओम नमः शिवाय जप गर्नु हुँदैन, हुँदैन। किनकि विधिपूर्वक खरानीको त्रिपुण्ड लगाएर मात्र यो मन्त्रको जप गर्नुपर्ने शास्त्रीय विधान छ। ओम नमः शिवाय त्रिपुण्ड धारण नगरिकन जप गर्न पाइँदैन। अकृत्वा भस्मना स्नानं न जपेद्वै षडक्षरम त्रिपुण्डं च रचित्वा तु विधिना भस्मना जपेत। त्यसैले जप गर्नुभन्दा पहिला त्रिपुण्ड लगाएकै हुनुपर्दछ। यसरी नै जुन ठाउँमा दयाहीन अदम धेरै महापाप गर्ने उपपापहरूले परिपूर्ण भएका मूर्खहरू छन्, त्यस्ता पतित मूर्ख व्यक्तिले पनि भस्म धारण अनिवार्य रूपमा गर्नुपर्दछ, तब त्यो पनि अत्यन्तै पवित्र हुन्छ। यो सबै विद्वानले यो कुरा बुझ्नुपर्दछ। त आफ्नो शरीरमा जसले भस्मको धारण गर्दछ उसको शरीरमा नै सारा तीर्थहरू आएर बसेका हुन्छन्, तीर्थ खोज्न अन्त जानु पर्दैन। यस्मिन् देशे शिवज्ञानी भूति शासन संयुत गतो यदृच्छायद्यपि तस्मिन् तीर्था समागता बहुनात्र किमुक्तेन धार्यं भस्म सदाबुदे लिङ्गार्चनं सदा कार्यं जप्यो मन्त्र षडाक्षर। भस्मको बारेमा धेरै कुरा बताउन उचित छैन, किनकि यसको महत्त्व अत्यन्तै ठुलो छ। जो विद्वानले आफ्नो शरीरमा भस्म लगाएर शिवलिङ्गको पूजा गर्दछ अनि नमः शिवाय यो पञ्चाक्षरी मन्त्रको जप गर्दछ नि, तब उसका सारा मनोकामनाहरू पूर्ण हुन्छन्।
भनेर बताइएको छ। ब्रह्मणा विष्णुना वापि रुद्रेण मुनिभिः सुरैः भस्मधारण महात्म्यं न शक्यं परिभाषितुम्। स्वयं ब्रह्मा विष्णु रुद्र मुनिहरूले देवताहरूले पनि भस्मको महत्त्व यही हो भनेर व्याख्या गर्न सक्दैनन्। यसको त्यति व्याख्या त्यति महत्त्व यसको चाहिँ रहेको छ भनिसके पछाडि आज हामीले त के व्याख्या गर्ने भनेर, मैले त के व्याख्या गर्ने भनेर चाहिँ यहाँनिर भन्नुहुन्छ। जुन मानिसले शरीरमा भस्म लागेको देखेर उसलाई गिज्याउने काम गर्दछ, उसलाई दुखी बनाउने काम गर्दछ, उसलाई पीडा दिने काम गर्दछ भने त्यो मानिसले चाण्डालको कुलमा जन्म लिने कुरा सुनिश्चित छ। त्यसैले भस्म लगाएको व्यक्तिको कहिल्यै पनि उपहास नगर्नु, कहिल्यै पनि त्यो व्यक्तिको खिल्ली नउडाउनु। तिम्रो मुक्ति वा हुनेवाला छैन। जाऊ 100 पटक गएर सप्ताह लगाऊ, 100 पटक गएर कथा लगाऊ, 100 पटक गएर पूजा गर, हजारौं पार्थिव लिङ्ग बनाऊ, तर तिमीले भस्म लाउने व्यक्तिको, खरानी धास्ने व्यक्तिको उपहास गरेका छौ भने तिम्रो मुक्ति हुनेवाला छैन। त आफ्नो शरीरमा हामीहरूले भस्मको धारण गर्नको लागि लाउनु पर्दछ। शिवको भक्तिभावमा एकाग्र भएका ब्राह्मण अथवा क्षेत्रीयहरूले यजुर्वेदको 16 अध्यायको 16 मन्त्र मानस्तो केतन ए मान आयुखिमानो गोखुमानो यो मन्त्र जुन छ, अश्वेखोरीरिखः मानोभ्येरान्नुद्रभामिनो बदेरः विक्वन्तः सदमित्वा हवामहे, यो मन्त्र चाहिँ भन्दै भस्मको धारण गर्नुपर्दछ भनेर चाहिँ बताइएको छ। त्यस्तै गरेर त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं मा उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीय मामृतात् त्र्यम्बकं यजामहे सुगन्धिं पतिवेदनं मा उर्वारुकमिव बन्धनान् दितो मोक्षीय मामुत। यजुर्वेदको तेस्रो अध्यायको 60औं मन्त्र यसले पनि हामीहरूले अभिमन्त्रित गरेर भस्मलाई धारण गर्न सक्दछौँ भनेर बताइएको छ। त यसरी हामीहरूले गर्नुपर्दछ। गृहस्थहरूले यो जुन सद्योजातम प्रपद्यामि सद्योजाताय वै नमः भन्ने मन्त्र छ, यसले पनि लगाउनु चाहिँ राम्रो हुन्छ भनेर चाहिँ बताइन्छ। त्यो विभिन्न किसिमका मन्त्रहरू छन्, यी मन्त्रहरूको उच्चारण गर्दै केही आएन भने ओम नमः शिवाय, त्यही पनि होइन, शिव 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 भनेर पनि हामीहरूले त्रिपुण्ड लगाउनु पर्दछ। त्रिपुण्ड यसरी लगाउनुले बल्ल मानिसको के हुन्छ, कल्याण हुन्छ। र के भनियो, भस्म स्नानेन यावन्त कणा सङ्गे प्रतिष्ठिता तावन्ति शिवलिङ्गानि तनौ धत्ते हि धारक। जसले भस्म धारण गर्दा जति कण मानिसको शरीरमा पस्दछ नि भस्म धारण गर्दा, त्यति नै शिवलिङ्गहरू त्यो मनुष्यको शरीरमा धारण गर्दछन्। हेर्नुहोस् त, भस्म हाम्रो शरीरमा जति पस्दछ नि त्यति हाम्रो शरीरमा स्वयं शिवलिङ्गहरू पनि प्रवेश गर्दछन्। यो अत्यन्तै ठुलो पुण्य यसको चाहिँ बताइएको छ। त्यो भएको कारणले सबैले चाहिँ जानेर होस् वा अन्जानमा ज्ञानाज्ञान दुतो वापि बन्हिदाह समो यथा। त अग्निले जानेर होस् वा नजानेर अग्निले त सबैलाई डराउँछ। त्यसै गरेर जानेर अथवा अन्जानमा यदि कसैले भस्म धारण गर्दछ भने यसले पवित्र व्यक्तिलाई चाहिँ बनाउँदछ। यसको काम नै के हो त भन्दाखेरि व्यक्तिलाई पवित्र बनाउने, पाप रूपी पर्वतहरूको नाश गरिदिएर व्यक्तिलाई अत्यन्तै पुण्यदायी बनाउने। यहाँ भनिन्छ, के भनिएको छ त भन्दाखेरि मानिसले यस कारणले कुनै पनि मानिसले आफ्नो शरीरमा भस्म तथा रुद्राक्ष धारण नगरी जल अथवा अन्नको धेरै सानो अंश पनि खानु हुँदैन। यदि गृहस्थ, वानप्रस्थ, सन्यासी, वर्णशंकर जातिका मानिसले भस्म र रुद्राक्ष धारण नगरिकन भोजन गरे भने तिनीहरूले पाप मात्र खाने भएकाले ती सबै नरकमा पर्ने कुरा सुनिश्चित छ। रुद्राक्ष त धारण गर्नै पर्दछ। ओमकारको जप हामीहरूले गर्नुपर्दछ। जो मानिसले त्रिपुण्डको निन्दा गर्छ त्यो मानिसले साक्षात् शिवजीको निन्दा गरिरहेको हुन्छ। जुन मानिसले धेरै भक्तिभावले आफ्नो निधारमा त्रिपुण्ड लगाएको छ त्यो साक्षात् भगवान शिवलाई उसले चाहिँ धारण गरेको हुन्छ।
यस कारणले गर्दाखेरि भस्म नलगाएको निधारको माथिल्लो भागलाई धिक्कार छ। यो निधार भएर भस्म लाउँदैन भने त्यो निधारको के काम? धिक्कार छ त्यो निधारलाई। भगवान शिवको मन्दिर नभएको गाउँलाई धिक्कार छ। भगवान शिवको आराधना नगर्ने जीवनलाई पनि धिक्कार छ। भगवान शिवको ज्ञानले विहीन भएको विद्यालाई पनि धिक्कार छ। धिग्भस्म रहितम भालम धिग्रामम शिवालयम धिग्निशार्चनम जन्म धिग्विद्या म शिवाश्रयम। यसकारण जुन मानिसले तिनैवटै लोकमा आधार रूप तिनैवटा लोकका मालिक शिवको निन्दा गर्दछ, आफ्नो निधारमा त्रिपुण्ड लगाउनेको निन्दा गर्दछ, त्यस्तो व्यक्तिलाई हेर्दा पनि पाप लाग्दछ र त्यो नरकमा जाने मात्रै हो, त्यसको नरकको द्वार खुल्ने मात्रै हो। जसले यस्तो किसिमबाट यो धारण गर्दछ भने, रुद्राक्ष भस्मको धारण गर्दछ भने ऊ साक्षात् शिवजीलाई उसले धारण गरेको फल प्राप्ति गर्दछ भनिएको छ। त्यस्तै गरेर के भनिएको छ त भन्दाखेरि शिवको यज्ञ गर्नका निमित्त शिवको आराधना गर्दाखेरि त्रिपुण्ड धारण गरेको छैन, भस्म धारण गरेको छैन भने उसलाई शिवको पूजा गर्ने अधिकार पनि प्राप्त हुँदैन, गर्नै पर्दछ यहाँ भनिएको छ, हैन? त्यो भएको कारणले यो कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ। त भस्म हामीहरूले धारण गर्नुपर्ने हुन्छ, सबैले धारण गर्नुपर्छ भनेर हामीहरूले अघि पनि बतायौँ। त यस्ता किसिमबाट ब्रह्मचारिणी, सधवा, विधवा स्त्रीहरू तथा ब्राह्मण सहितका द्विजहरूले कपालसम्म भस्म धारण गर्नुपर्दछ भन्ने, ब्रह्मचारी सहितका आश्रममा रहेकाहरूले पनि स्वच्छ भस्म धारण गर्नुपर्दछ। भस्म भनेको मोक्ष प्रदायक भएकाले यसलाई यसले त्यसले यसले धारण गर्न हुने, यसले लाउन हुने, नलाउन नि हुने, सबैले स्त्री विस्त्री पुण्ड मलकावधि धारणी, सबैले स्त्री पुरुष सबैले चाहिँ धारण गर्नुपर्दछ। जसले चाहिँ धारण गर्दछ त्यसले चाहिँ ब्रह्महत्या जस्ता पापबाट पनि उसको चाहिँ के हुन्छ त, पापहरू नाश भएर पुण्यको उदय हुन्छ भनिएको छ। त यस्ता किसिमबाट भस्मको महत्त्व बताउनुहुन्छ। त्यस्तै गरेर के भनिएको छ त भन्दाखेरि हामीहरूले शरीरमा भस्म धारण गर्दछ, जसले अत्यन्तै श्रद्धा भावले आफ्नो शरीरमा भस्म धारण गर्दछ त्यो विशेष गरेर स्त्री हत्या, गौ हत्या, वीर हत्या, घोडाको हत्या सहितका पापहरू जस्ता यस्ताबाट लाग्ने पाप छ त्यसको दोष पनि यसबाट मुक्त हुने सुनिश्चित छ भनेर चाहिँ बताइएको छ। त भस्म धारण गर्नाले पनि धेरै कुराबाट रक्षा हुन्छ। भस्म भनेको शरीरको रक्षा कवच पनि हो, यो हामीहरूले बुझ्नुपर्दछ। र जीवनमा कहिले पनि शिवस्व, शिवको चाहिँ द्रव्य चाहिँ हामीहरूले चाहिँ लिनु हुँदैन। शिवस्व लियो भने त्यसले हामीले कहिल्यै राम्रो गर्दैन भनेर पनि यहाँ बताइएको छ। त मन्दिरमा चढाएको शिवस्व, भगवान शिवको पैसा हामीले यत्तिकै लियौँ भने पनि त्यसले ठुलो हामीलाई के गर्दछ भन्दाखेरि असर गर्दछ। त हामीहरूले यज्ञादि कर्महरू गर्दाखेरिमा, सन्ध्यादि कर्महरू गर्दाखेरिमा हरेक क्षेत्रमा के गर्नुपर्दछ त भस्मको धारण हामीहरूले गर्नुपर्दछ। न तत् स्नानम न तत् ध्यानम न तत् दानम जपो न स त्रिपुण्ड विनायेन विप्रेण यदनुतिष्ठ। जुन ब्राह्मणले आफ्नो निधारमा त्रिपुण्ड धारण नगरी स्नान, ध्यान, दान, जप सहितका कर्महरू अनुष्ठान गर्छ, उसले गरेका ती स्नान, ध्यान, दान तथा जप सहितका अरू कर्महरू यथार्थमा औचित्यविहीन छन्। यो कुरा फेरि कसैले नबुझ्नु होला है। अब हरेक दिन घरमा दैनिक स्नान गर्दाखेरि पनि पहिले भस्म धारण गर्नुपर्ने हो भन्नु होला, यस्तो छ। हाम्रो शास्त्रले के भन्नुहुन्छ त भन्दाखेरि हामीहरूले यो अब अहिले अलिकति लोप भएर विशेष दिनमा तीर्थमा गएको बेलामा गाईको गोबर, घोडाको तबेलाको माटो, भस्महरू लगाएर स्नान गरिन्छ। कतिको याद छ तपाईँहरूलाई? यो जनै पूर्णिमामा यस्तो गरिराखेको हुन्छ होइन। अब अरू बेला पनि यो गर्नुपर्ने हो, अब अहिले त्यो गरिँदैन। तर हाम्रो शास्त्रले के भन्छ भन्दाखेरि बिहान उठ्ने बित्तिकै त हामीले मुखसुख धोएका हुन्छौँ, शरीरमा भए पनि भस्मको लेपन गरेर स्नान गरियो भने यो फल प्राप्त हुन्छ। त्यसैले गरेको राम्रो। नभए पनि कमसेकम स्नान गरिसके पछाडि भगवानको पूजा गर्नुभन्दा पहिलाको पहिला सुरुमा चाहिँ हामीले भस्म चाहिँ धारण गर्नैपर्छ। अरू टीका पछिबाट जे जे लाउँला सुरुमा चाहिँ भस्मको धारण गर्नुपर्छ। भस्म भेटिएन भने त्यही माटो उठाएर माटोको भस्म लाउँदा पनि हुन्छ, भस्म भेटिन्छ फेरि, हैन? किन चाहेपछि भेटिहालिन्छ नि, हैन? किन भेटिँदैन? अहिले त सजिलो छ, समय चाहिँ धेरै फड्को मारेको छ, धेरै सजिलो छ, भेटिन्छ। त यस्ता प्रकारबाट हामीहरूले के भनिन्छ त भन्दाखेरि भस्म चाहिँ धारण गर्नुपर्दछ। भस्मले सहजै मुक्ति प्रदान गर्दछ। यस्याङ्गै नैव रुद्राक्ष एकोपि बहुपुण्यद तस्य जन्म निरर्थम यत् त्रिपुण्ड रहितो यदि। जुन मनुष्यको शरीरका अङ्गहरूमा पुण्यदायक रुद्राक्ष एउटा पनि छैन तथा जुन मनुष्यले आफ्नो निधारमा त्रिपुण्ड पनि लगाएको छैन त्यसको जन्म निरर्थक छ, त्यसको जन्म औचित्यविहीन छ, त्यो जन्मिएको सार्थक भएन। त्यही भएको कारणले हामीहरूले के त भस्म रुद्राक्षको धारण गर्नुपर्दछ भनेर बताइएको छ। अब के भनिन्छ त भन्दाखेरि यी रुद्राक्ष भनौँ अथवा भस्म लगाउँदाखेरि हामीले जुन किसिमका तीन रेखाहरू हुन्छन् यसको पनि अत्यन्तै ठुलो चाहिँ महत्त्व बताइएको छ। मैले यसको विषयमा चर्चा गर्न थालेँ भने धेरै लामो हुन्छ, मैले यसलाई अलि छोटाउने प्रयास गरिराखेको छु, हैन। अब हामीहरूले शरीरका विभिन्न विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो शरीरमा देवताको वास भएको हुन्छ, त्यही अनुसारले हाम्रो शरीरमा चाहिँ त्रिपुण्ड चाहिँ लगाउनु पर्दछ भनेर पनि भनिएको छ। प्रत्येक दिन हरेक मनुष्यले शरीरको 32, 16, 8 तथा 5 ठाउँमा अनिवार्य रूपमा त्रिपुण्ड लगाउनु पर्दछ। शरीरको 32 भागमा भनियो है। 32 ठाउँमा भनेको के हो? उत्तम ठाउँ तालु, निधार, दुवै कान, दुवै आँखा, नाकको दुवै पोरा, मुख, घाँटी, दुवै पाखुरा, दुवै कोइना, दुवै नारी, हृदय, अगल बगलको दुवै कोखा, नाइटो, दुवै अण्डकोश, दुवै तिघ्रा, दुवै गोलीकाठा, दुवै घुँडा, दुवै पिडुला तथा दुवै पैताला, यिनलाई 32वटा भनिन्छ। यीहरूमा हामीहरूले यसरी चाहिँ लगाउनु पर्दछ भनेर बताइएको छ। त्यो नभए पनि कमसेकम निधारमा, हृदयमा, बाहुमा, हैन, घाँटीमा, यसो शरीरमा लगाएर स्नान गर्दाखेरिमा पनि अत्यन्त ठुलो फल हामीहरूलाई प्राप्त हुन्छ। त यसरी हामीहरूले भस्म लगाउनु पर्दछ। भस्मको महत्त्वको विषयमा हामीहरूले चर्चा यहाँनिर गऱ्यौँ। अब हामीले रुद्राक्षको विषयमा चर्चा गर्छौँ। रुद्राक्षको अत्यन्तै ठुलो महिमा रहेको छ। रुद्राक्षको हामीहरूले जुन यो कतिमुखे रुद्राक्ष कसरी लगाउने भन्ने प्रसङ्गहरू पनि छन्, हैन। रुद्राक्षको चर्चा हामीहरू अबको विषयमा गर्दैछौँ। हजुरहरूले अत्यन्तै ध्यानपूर्वक यो कथालाई श्रवण गर्नुहोला। अब रुद्राक्षको महत्त्वको विषयमा सुतजी महाराज भन्नुहुन्छ, रुद्राक्ष भगवान शिवको अत्यन्तै प्यारो वस्तु भएका कारणले यसलाई अत्यन्तै पवित्र भनेर भनिएको छ। शिव प्रियतमो ज्ञेयो रुद्राक्ष पर पावन, अत्यन्तै परम पावन दाइ। दर्शनात् स्पर्शनात् जप्याद सर्व पाप हर स्मृत। रुद्राक्षको दर्शन गर्नाले, त्यसलाई छुनाले, त्यसको माला बनाएर जप गर्नाले सबै पापबाट मुक्त भइन्छ। हे मुनि, प्राचीन कालमा परमात्मा शिवले सबै लोकको कल्याण गर्ने मनसायले देवी पार्वतीलाई रुद्राक्षको महिमा बताउनु भएको छ। स्वयं साक्षात् शिवजीले नै रुद्राक्षको महिमा बताउनु भएको छ। भनेपछि रुद्राक्ष चान्चुन कुरो त पक्कै पनि होइन मेरो आमा, मेरो बाबा। रुद्राक्षको अत्यन्तै ठुलो महिमा छ। मैले पनि धारण गरेको छु, भित्रपट्टि लगाएको छु मैले रुद्राक्ष। हजुर धेरैले रुद्राक्ष लगाउनु भएको छ। अब अहिले माला लगाउने देखावटी कुराहरू पनि छ। मैले तुलसी माला पनि धारण गरेको छु, होइन। रुद्राक्ष यो भित्रपट्टि चाहिँ देखाउने कुरा, सो गर्ने कुरा होइन। मलाई कतिले सोध्नुहुन्छ, गुरु तपाईँ अरूलाई चाहिँ भन्नुहुन्छ आफू लाउनु न, लगाएको छु, तर देखाउने सो गर्ने होइन। कोही केही गरेर देखियो भने अलग कुरा हो, नत्र चाहिँ घाँटी जति जति यहाँ माथि लगेर देखाउनु पर्ने आवश्यकता छैन। आफूले लाउने, भगवानको कृपा प्राप्त गर्नलाई अर्कालाई देखाएर कृपा प्राप्त हुँदैन। जति सरलतामा भगवानलाई प्राप्ति गर्न सकिन्छ नि मेरो आमा, मेरो बाबा, जति सरलतामा भगवानलाई प्राप्त गर्न सकिन्छ नि, अहं देखावटीमा प्राप्त गर्न सकिँदैन, ढोङ्गीपनाले प्राप्त हुँदैन। देखावटीले केवल समयको नाश, आफ्नो पनि नाश, त्यसको पनि नाश मात्रै हो। देखावटीमा जति सरलतामा आनन्द महसुस गर्न सकिन्छ नि, त्यो अहंकारमा त्यो शान्तिको महसुस गर्न सकिँदैन। त रुद्राक्ष भनेको भगवान शिवजीका लागि अत्यन्तै परम प्यारो छ। शिव प्रियतमो गेयो रुद्राक्ष परपावन, त्यसैले रुद्राक्ष अत्यन्तै परम पवित्र छ। र यो रुद्राक्ष स्वयं साक्षात् शिवजीले माता पार्वतीले भन्नुहुन्छ। एकचोटि भगवान शिवजीले माता पार्वतीले भन्नुहुन्छ, श्रूयता तु महेशानी रुद्राक्ष महिमा शिवे कथयामि तव प्रीत्या भक्त्यानां हितकामया। हे महेश्वरी, हे जगदम्बिका पार्वती, म तिम्रो प्रेमको प्रभावले आफ्ना भक्तहरूको कल्याणलाई दृष्टिगत गर्दै आज तिम्रो प्रेमको प्रभावले गर्दाखेरि र सारा भक्तको कल्याण होस् भन्नका निमित्त रुद्राक्षको महिमा बताउँदछु। अत्यन्तै ध्यान दिएर सुन्नु। हेर पार्वती, प्राचीन कालको समय हो, मैले आफ्नो मनलाई वशमा राखेर हजारौं अलौकिक वर्षसम्म, कति वर्ष कति वर्ष लौकिकमा पर्दैन, त्यो अलौकिक त्यसको गणना नै हुन सक्दैन, अलौकिक वर्षसम्म डरलाग्दो किसिमबाट तपस्या गरेर बसिराखेको थिएँ। हे महेश्वरी, जब म यसरी तपस्या गर्न चाहिँ बसिराखेको थिएँ, म समग्र लोकहरूको उपकार गर्ने स्वतन्त्र परमेश्वर हुँ। स्वतन्त्रेण परेशेन, म त स्वतन्त्र छु। एक दिन के भयो त भन्दाखेरि अचानक मेरो मन अत्यन्तै विचलित भयो। यसकारण मैले त्यो समयमा लीला गर्दै आफ्नो दुवै एउटा आँखा खोलेँ। मन विचलित भयो। मन विचलित भएपछि ध्यानमा मग्न थिएँ हजारौँ वर्षसम्म, एक्कासी आँखा खोलेँ। आँखा खोल्दाखेरिमा के भयो त भन्दाखेरि मेरा आँखाबाट केही पानीका थोपा खसे, जसलाई आँसु भनिन्छ नि हामी, आँसु खस्यो। त्यो खस्यो र खसिसके पछाडि त्यहाँ त्यो खसिसकेपछि त्यो हो आँसुबाट रुद्राक्ष नाम भएको रुख उत्पन्न भयो। पुटभ्याम चारु चक्षुर्भ्याम पतिता जलबिन्दवः तत्राश्रु बिन्दुतो जाता वृक्षा रुद्राक्ष संज्ञका। त्यो आँसुको थोपा भक्तमाथि अनुकम्पा गर्नका लागि थाबरमा परिणत भयो र त्यो रुद्राक्ष मैले विष्णुका भक्तहरू चारै किसिमका वर्णका चाहिँ मानिसहरू सबैलाई मैले यो के गरेँ, यो चाहिँ बाँडिदिएँ। रुद्राक्ष विभिन्न रङका पनि हुन्छन्, विभिन्न वर्णले आफ्नो रङ अनुसार धारण गर्नु भनेर पनि बताइएको छ। यद्यपि अहिले पछिल्लो समयमा यसरी रङ अनुसारले त्यसरी रुद्राक्ष पाउन अलि गाह्रो छ, पाइन्छन् होला पाइन त। के भनिन्छ भन्दाखेरि रुद्राक्ष सेतो, रातो, पहेँलो र कालो हुन्छन् र त्यही अनुसार भनिन्छ। अब अहिले विशेष गरेर नेपाली रुद्राक्षको विश्वमै सबैभन्दा ठुलो महत्त्व छ नेपाली रुद्राक्षको, होइन भने अब जस्तै इन्डोनेसियन रुद्राक्षहरू पनि हुन्छ, भारतको विभिन्न ठाउँमा, मलेसिया विभिन्न ठाउँहरूमा पाइन्छ पाइनलाई। तर नेपालको जतिको रुद्राक्षको महिमा कहीँको पनि छैन। नेपालको रुद्राक्षको महिमा अत्यन्तै ठुलो छ। नेपालको रुद्राक्ष पाउने हो भने भारतीयहरूले है कति खुसी भएर लिन्छन्। नेपाली रुद्राक्ष अत्यन्तै राम्रो यसको चाहिँ भनिन्छ। त यस्ता प्रकारले भगवानले भोग र मोक्ष प्रदान गर्ने रुद्राक्ष चाहिँ सबैलाई बाँडिदिनु भयो। रुद्राक्षको पनि तीन किसिमबाट यसलाई बताइयो। धात्री फल प्रमाणम यश्रेष्ठ मेत दुदाहृतम बदरी फल मात्रम तु मध्यमम प्रकृतितम। रुद्राक्ष माला अमलाको दाना जत्रो छ त्यो रुद्राक्ष सबैभन्दा उत्तम। जुन रुद्राक्ष बयरको दाना जत्रो छ त्यसलाई मध्यम र अधमम चढमात्रम स्यात् प्रक्रियैसा परिच्यते शृणु पार्वती सुप्रीत्या भक्तानम हिमकाम्या। र जुन रुद्राक्ष अत्यन्तै सानो छ, चनाको दानो जत्रो छ, त्यो रुद्राक्षलाई निम्न कोटिमा बताइएको छ है। रुद्राक्ष हामीहरूले त्यो कुरा अमलाको दाना जत्रो रुद्राक्ष चाहिँ अत्यन्तै के भनिन्छ, राम्रो भनिन्छ। त मानिसहरूले सारा शरीर हामीले गरेका पापको नाशका निमित्त पनि रुद्राक्ष धारण गर्नुपर्दछ। जसले रुद्राक्ष धारण गर्दछ पाप नाश भएर उसका अभिलाषा पनि परिपूर्ण हुन्छन्। रुद्राक्ष धारणम प्रोक्तम पापनाशन हेतवे तस्मात् धारणीयो वै सर्वार्थ साधने धर्म। सम्पूर्ण किसिमका साधनाहरू हाम्रा सिद्ध हुन्छन्। हे जगदम्बिका भगवती पार्वती, यो समग्र संसारमा रुद्राक्षको माला जस्तो फलदायक मैले कुनै पनि माला अहिलेसम्म देखेको छैन। यथा च दृश्यते लोके रुद्राक्ष फलद शुभ न तथा दृश्यते न्याच मालिका परमेश्वरी भनेर यसरी चाहिँ मैले रुद्राक्षको माला जस्तो कहीँ देखेको छैन भनेर भगवान शिवजीले माता पार्वतीलाई भन्नुहुन्छ। रुद्राक्षको विषयमा भगवान शिवजी भन्नुहुन्छ, रुद्राक्ष भनेको बराबर आकार प्रकार भएको, चिल्लो, बलियो, गाढा काँडाले सम्पन्न भएको, अर्थात् साना साना काँडा भएको सुन्दर रुद्राक्ष अभिलाषा अनुसारको फलसहित सधैँ भोग र मोक्ष प्रदान गर्नेवाला हुन्छ। रुद्राक्षमा जुन रुद्राक्षमा डोरी छिराउने आफै प्वाल परेको छ त्यो रुद्राक्ष अत्यन्तै राम्रो मानिन्छ है। जसमा मानिसले प्वाल बनाएको छ त्यसलाई मध्यम श्रेणीको मानिन्छ। यो कुरा बुझ्नु। जुन रुद्राक्ष किराले खाएको छ, जुन रुद्राक्ष खण्डित भएको छ, फुटेको छ, टुटेको छ, जसमा काँडा छैनन्, जसमा चाहिँ त्यो यतिमुखी भनेर चिन्ने चोट छैनन्, जुन रुद्राक्ष गोलो छैन, यस्ता किसिमका 5 किसिमका रुद्राक्ष हामीहरूले लाउनु हुँदैन। 6 किसिमका हैन। कृमि दृष्टम छिन्न भिन्नम कण्टकै हनिमेव च व्रणयुक्त म प्रवृत्तम च रुद्राक्षं षण विवर्जयेत् भनियो। भगवान शिवको प्रसाद रूपी रुद्राक्ष धारण गर्दा ठुला ठुला पातकहरू पनि नाश भएर जान्छन् भनेर बताइएको छ। र 1100 रुद्राक्ष धारण गर्ने मानिस त्यो रुद्र स्वरूप हुन्छ। त्यस्तै गरेर 1100 रुद्राक्ष धारण गर्ने मानिसले जुन फल प्राप्त गर्दछ त्यसको विषयमा अनेकौं वर्षमा पनि वर्णन गरेर चाहिँ सकिँदैन। भगवान शिवको परम भक्त मानिसले विधिपूर्वक 550 रुद्राक्षको सुन्दर मुकुट बनाउनु पर्दछ। 360 दानालाई लामो धागोमा उनेर एउटा माला बनाउनु पर्दछ। यस प्रकार 3वटा माला बनाएपछि भगवान शिवमा अत्याधिक भक्तिभाव राख्ने मानिसले 3वटा मालालाई जनै जस्तो गराएर शरीरमा धारण गर्नुपर्दछ। हे पार्वती, भगवान शिवमा अत्यन्तै भक्तिभाव राख्ने मनुष्यहरूले टुप्पीमा 3, दुवै कानमा सिलसिलाबद्ध रूपमा 6-6 रुद्राक्ष धारण गर्नुपर्छ। जनै जस्तो भनेको फेरि त्यही तेर्सो पारेर लाउने भन्ने बुझ्नु होला नि, होइन। जनै हाम्रो कहिल्यै पनि छुट्दैन नि शरीरबाट, त्यस्तै कहिले पनि नछुटाइ लाउनुपर्छ भनेको। यस प्रकारले भगवान शिवको परम भक्तले घाँटीमा 101, दुवै हातमा 11, दुवै कुइना र दुवै नाडीमा 11 11 रुद्राक्ष धारण गर्नुपर्दछ। त्यस्तै गरेर भगवान शिवमा अत्याधिक भक्तिभाव राख्ने मानिसले जनैमा 3 तथा कम्मरमा ज्यादै गोपनीय रूपमा 5वटा रुद्राक्ष धारण गर्नुपर्दछ। हे देवी महेश्वरी, जुन मानिसले यसभन्दा पहिले बताएको ती संख्या अनुसारको रुद्राक्ष धारण गर्छ उसको स्वरूप भगवान शिवको जस्तै गरी सबै लोकहरूमा प्रणाम गर्न, स्तुति गर्न त्यो व्यक्ति योग्य हुन्छ। त रुद्राक्षको अत्यन्त ठुलो महिमा गान गरिएको छ। 1100 रुद्राक्ष धारण गर्ने विधि मैले अहिले बताइदिएँ। अहिले बताएको यो के हो? 1100 रुद्राक्ष धारण गर्ने विधि। अब यदि 1100 त्यो सङ्ख्यामा रुद्राक्ष उपलब्ध हुन सकेन भने, नसकेको अवस्थामा अर्को प्रकारको कल्याणदायक विधि पनि छ। भन्दा कस्तो त भन्दाखेरि टुप्पीमा एउटा, शिरमा 30वटा, घाँटीमा 50वटा र दुवै हातमा सिलसिलाबद्ध रूपमा 16-16 रुद्राक्ष धारण गर्नुपर्दछ। त्यस्तै गरेर नाडीमा 12वटा, दुवै काँधमा 500 तथा 108 रुद्राक्षको माला बनाएर त्यसलाई जनैको रूपमा धारण गर्नुपर्दछ। जुन मनुष्यले यस प्रकारले दृढ निश्चय भएर भगवानप्रति भक्ति राख्दै शरीरमा 1000 रुद्राक्ष धारण गर्दछ भने त्यो पनि रुद्र स्वरूप हुन्छ, जसलाई सारा देवी देवताले नमस्कार गर्दछन्। त यसरी हामीहरूले रुद्राक्ष धारण गर्नुपर्दछ। त्यस्तै गरेर भगवान शिवमा भक्तिभाव राख्ने मानिसले टुप्पीमा एउटा, निधारको माथिल्लो भागमा 40वटा, घाँटीमा 32, छातीमा 108 रुद्राक्ष धारण गर्नुपर्दछ। हे श्रेष्ठ मुनिहरू, यसै गरी भगवान शिवमा धेरै भक्तिभाव हुने मानिसहरूले दुवै कानमा एउटा एउटा, पाखुरामा 6-6 वटा, हातका नाडीमा 16-16 वटा धारण गर्नुपर्दछ। जसले यस्ता किसिमबाट रुद्राक्ष धारण गर्दछ ऊ भगवान शिव जस्तै पूजा गर्न, वन्दना गर्न, पटक पटक दर्शन गर्न त्यो के हुन्छ, योग्य हुन्छ। अब रुद्राक्ष धारण गर्ने त भन्यौँ हामीले, तर रुद्राक्ष धारण गर्दाखेरि हामीहरूले विभिन्न किसिमका मन्त्रहरू उच्चारण गर्दै विधिपूर्वक धारण गरियो भने त्यो फलदायी हुन्छ। हामीहरूले रुद्राक्ष धारण गर्ने क्रममा शिरमा रुद्राक्ष धारण गर्दैछौँ भने ईशान सर्वविद्यानम ईश्वर सर्वभूतानम भन्ने यो जुन मन्त्र छ, यो मन्त्रद्वारा। घाँटी र छातीमा रुद्राक्ष धारण गर्दैछौँ भने अघोरेभ्यो थघोरेभ्यो घोर घोर तरेभ्यः सर्वेभ्य सर्वसर्वेभ्यो नमस्ते अस्तु रुद्र रूपेभ्य यो मन्त्रद्वारा। त्यस्तै गरेर दुवै हातमा रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने पनि अघोरेभ्यो थघोरेभ्योले हैन। त्यस्तै गरेर चाहिँ हजुरहरूले पेटमा रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने वामदेवाय नमः ज्येष्ठाय नमः यो मन्त्रले। यस्तै किसिमबाट हामीहरूले विभिन्न किसिमका मन्त्रहरू उच्चारण गर्दै शरीरमा रुद्राक्ष धारण गर्नुपर्दछ। जसले यस्ता प्रकारबाट रुद्राक्ष धारण गरेको छ उसले मध्यम मांसम तु लसुनम पलण्डम शीघ्रमेव च श्लेष्मान्तकम बिडबराहम भक्षणे वर्जयेत् तथा। रुद्राक्ष धारण गर्ने मानिसले माछा, मासु, मदिरा, मद्यपानका चिज, लसुन, प्याज, पहेँलो सञ्जीवन जस्ता अखाद्य वस्तु जसलाई अभोज्य भनिन्छ त्यस्ता अभोज्य चिजहरू खानु हुँदैन। हे हिमालय पुत्री पार्वती, वेदमा बताए अनुसार सेतो रुद्राक्ष ब्राह्मणका लागि उत्तम मानिएको छ। गाढा रातो रङको रुद्राक्ष क्षत्रियका लागि, पहेँलो रङको रुद्राक्ष वैश्यका लागि र कालो रङको रुद्राक्ष शूद्रका लागि उत्तम भनेर बताइएको छ। हुन त अब अहिले यसरी मैले पाइँदैन पनि भने, हुन त कहीँ कहीँमा ठाउँमा पाउनु भएको पनि छ होला, धेरैजनाहरूले पाउनु भएको छ भन्नु होला, मैले चाहिँ त्यसरी देखेको छैन। फरक फरक किसिमको इन्डोनेसियन रुद्राक्ष अब हाम्रो नेपालको अलि गाढा रातो हल्का कालो कालो हो कि भन्ने जस्तो हाम्रो अलि गाढा रातो किसिमको हुन्छ भने सेतो रुद्राक्ष इन्डोनेसियन रुद्राक्ष अलि सेतो सेतो हुने गर्दछ हैन। अब नेपाली जस्तै रुद्राक्ष र इन्डियन रुद्राक्षको विषयमा मोलतोलका कुरा पनि हैन यसो बजारमा सुनिन्छ। अब एकमुखे रुद्राक्ष नेपाली भयो भने त्यसलाई लाखौँ पर्छ हैन, अब इन्डियन एकमुखे रुद्राक्ष त्यो इन्डोनेसिया भयो भने 300-400मा आउँदो रहेछ। म एक दिन अचम्म परेँ, त्यस्तो चाहिँ अन्तर रहेछ। हेर्नुहोस् त, नेपाली रुद्राक्षको त्यति ठुलो महिमा चाहिँ गान गरिएको रहेछ। त भगवान शिवको आज्ञा अनुसार सबै आश्रम, सबै वर्ण, स्त्री, शूद्र सबैले रुद्राक्ष धारण गर्नुपर्दछ। सोध्नुहुन्छ नि मैले लाउनुहुन्छ कि हुँदैन भनेर। सर्वश्रमाणं वर्णानं स्त्री शूद्राणं शिवाज्ञया धार्या सदैव रुद्राक्ष यतिनाम प्रणवेन हि। विद्येश्वर संहिताको 25औं अध्यायको 47औं श्लोकमा यो भनियो। मैले हजुरहरूलाई प्रमाण नै भन्ने है त। सबैले रुद्राक्षको धारण गर्नुहुन्छ। मानिसले दिनमा रुद्राक्ष धारण गर्दा रात्रिमा भएका पाप नाश हुन्छन्, रात्रिमा धारण गर्दा दिउँसोमा भएका पापहरू नाश भएर जान्छन् भनेर बताइएको छ। त्यसै गरेर संसारमा त्रिपुण्ड धारण गर्ने, जटा धारण गर्ने र रुद्राक्ष धारण गर्ने मानिस तिनीहरू कहिल्यै पनि यमराजको लोकमा जाँदैनन्। ये त्रिपुण्ड धरा लोके जटाधारिण एव ये रुद्राक्ष धरास्ते वै यमलोकम प्रयान्तिन। यीहरू कहिल्यै पनि यमलोक जानु पर्दैन। जुन मानिसले आफ्नो निधारमा त्रिपुण्ड लगाएको छ, आफ्ना सबै अङ्गलाई रुद्राक्षले विभूषित बनाएको छ, 5 अक्षर सम्पन्न मन्त्रले निरन्तर मन्त्रको जप गर्दछ, त्यो मानिस शिव जस्तै पूजा गर्न योग्य हुन्छ। यथार्थमा हामीहरू साधु भन्छौँ नि, वास्तविक साधु त्यही हो। रुद्राक्षमेकम शिरसा विभर्तिम तथा त्रिपुण्डम च ललाट मध्ये पञ्चाक्षरम ये हि जपन्ति मन्त्र पूज्या भवद्भि खलु तै हि साधव। त्यही हो साधु भनेको। हामीहरूले यसरी बुझ्नुपर्दछ। यमराजले आफ्ना गणहरूलाई जसरी आफ्नो शरीरमा रुद्राक्ष धारण गरेको छैन, जसको निधारमा चाहिँ त्रिपुण्ड छैन, जसले चाहिँ ओम नमः शिवाय यो मन्त्रको जप गर्दैन, त्यस्तो मानिसलाई खोजेर ल्याउनु भनेर चाहिँ भन्दछन् अरे। यस्तो पनि एउटा प्रसङ्ग कथा आउँछ। त हामीहरूले रुद्राक्ष धारण गर्नुपर्दछ। जो मानिसलाई ज्ञानै छैन, अन्जानमा पनि रुद्राक्ष धारण गर्दछ भने त्यसको कल्याण हुन्छ। जानेर रुद्राक्ष धारण गर्दा त महाकल्याण हुन्छ, महाकल्याण हुन्छ भनेर बताइएको छ। र रुद्राक्षको माला यस्तो माला हो संसारको, पञ्चदेव प्रियश्चैव सर्वदेव प्रियस्तथा सर्वमन्त्रान् जपेत भोक्तो रुद्राक्ष मालया प्रिय। सम्पूर्ण देवताको जप गर्न हुन्छ रुद्राक्षको मालाले। कसैले सोध्यो भने हजुरहरूले उत्तर दिनुहोला, ए लक्ष्मीको जप गर्न म आजभोलि अचम्म पर्छु यो मानिसहरूकोमा, कसैको कहिलेकाहीँ यताउता गइन्छ, ल गुरु मेरो यसो पूजा कोठा हेरिदिनु पर्यो भनेर हेऱ्यो, 25-30 थरी चाहिँ माला हुन्छ। यो किन यस्तो भन्दाखेरि यो हकीको माला, यो रुद्राक्षको माला, यो तुलसीको माला, यो कमलगट्टाको माला, यो चाहिँ उता के हो माला, यो चाहिँ माणिक्यको माला, यो पुष्पराजको माला, यो चाहिँ टाइगर I, यो चाहिँ के आई, यो चाहिँ के आई, छुट्टा छुट्टै मन्त्र जप गर्नलाई छुट्टा छुट्टै माला। ए भगवान, एउटा मात्रै रुद्राक्षको माला अभिमन्त्रित गरेर जप गर्नु सबै देवताको जप गर्न मिल्छ। सर्वदेव प्रियश्चैव, सम्पूर्ण देवताका लागि रुद्राक्षको माला के छ त भन्दाखेरि प्रिय छ भनेर चाहिँ बताइएको छ। र सबै देवताको मन्त्र जप गर्न सकिन्छ। सर्वमन्त्रं जपेत भक्तो रुद्राक्ष मालाया प्रिय, विद्येश्वर संहिताको अध्याय 25 को 61औं श्लोकमा भनिएको छ। त्यो भएको कारणले यो अरू अरू माला लिइराख्नु पर्दैन, रुद्राक्षको मालाले नै सबै देवताको जप हुन्छ। हे जगदम्बिका पार्वती, रुद्राक्ष अनेकौं प्रकारको हुने बताइएको छ। यसकारण म अब तिमीलाई भेदको विषयमा बताउँदछु। रुद्राक्षको भेद अब म बताउँदछु। एक वक्त्र शिव साक्षात भुक्ति मुक्ति फलप्रद तस्य दर्शन मात्रेण ब्रह्म हत्या व्यपोहति। यत्र सम्पूजितस्तत्र लक्ष्मीर्दूरतरा नहि नश्यत्योपद्रवा सर्वे सर्वकामा भवन्तिह। जुन एउटा मुख भएको रुद्राक्ष छ त्यो साक्षात शिवको स्वरूप हो। एकमुखे रुद्राक्ष भनेको शिवको स्वरूप हो साक्षात। यसकारण त्यो रुद्राक्ष भोग तथा मोक्षरूपी फल दिन सामर्थ्य हुन्छ। त्यसको दर्शन मात्र गर्दा पनि ब्रह्म हत्या जस्ता ठुल्ठुला पापहरू नष्ट हुन्छन्। जुन स्थानमा वा जुन घरमा अत्यन्तै भक्तिभावले रुद्राक्षको पूजा हुन्छ, यो एकमुखे रुद्राक्ष चाहिँ राखिन्छ, पूजा गरिन्छ, त्यहाँ माता लक्ष्मी आएर स्थिर भएर बस्नुहुन्छ। भनिन्छ नि माता लक्ष्मी त चञ्चल हुनुहुन्छ, आज यहाँ त भोलि उहाँ, तर जहाँ रुद्राक्ष छ नि त्यहाँ सधैँ स्थिर भएर बस्नुहुन्छ। त्यो ठाउँमा कुनै पनि किसिमको अप्रिय घटना घट्न सक्दैन। त्यो त्यहाँ बस्ने मानिसका सम्पूर्ण अभिलाषा पूर्ण हुन्छन्। यत्र सम्पूजितस्तत्र लक्ष्मी दूरतरा नै, जहाँ एकमुखी रुद्राक्षको पूजा हुन्छ नि त्यहाँ लक्ष्मी खोज्न कहीँ जानु पर्दैन, लक्ष्मी आफै आउनुहुन्छ। विशेषतः रुद्राक्षो गोवधम नाशे द्रुतम भनेर चाहिँ बताइएको छ है। नसिद्धुन्तु पद्रवा सर्वे सर्वकामा भवन्ति, त्यहाँ चाहिँ कुनै पनि किसिमको अप्रिय घटना घट्दैनन् र त्यहाँ बस्ने मानिसका सारा सर्वकामा परिपूर्ण हुन्छन् सबै कामना। त्यस्तै गरेर दुई वक्त्रो देव देवेश सर्वकाम फलप्रद विशेषतोष रुद्राक्षो गोवधम नाशे द्रुतम। दुई मुख भएको रुद्राक्षलाई देव देवेश्वर भनिन्छ। देव देवेश, यो दुई मुखे रुद्राक्ष धारण गर्नाले अथवा यो दुई मुखे रुद्राक्ष भनेको सबै किसिमका अभिलाषा परिपूर्ण गरिदिनुका साथै उत्तम फल प्रदान गर्दछ। गो हत्या जस्ता ठुला ठुला पापहरू पनि यसको धारण गर्नाले, यसको पूजन गर्नाले नष्ट हुन्छन् भनिएको छ। त्यस्तै गरेर तीन मुखे रुद्राक्ष, त्रिवक्त्रो यो हि रुद्राक्ष साक्षात साधनदः सदा तत्प्रभावाद भवेयुव विद्या सर्वा प्रतिष्ठिता। यसरी नै तीन मुख भएको रुद्राक्ष सधैँ साक्षात साधनाको फल प्रदायक हुन्छ तथा त्यसको प्रभावले सबै प्रकारको विद्या प्रतिष्ठित हुन्छ। तीन मुखे रुद्राक्ष भनेको के हो त भन्दाखेरि साक्षात साधनाको फल प्रदान गर्ने। हामी सिद्धि साधना गर्ने व्यक्तिहरूले तीन मुखे रुद्राक्ष अत्यन्तै राम्रो, विद्यार्थीहरूका लागि तीन मुखे रुद्राक्ष अत्यन्तै राम्रो। तीन मुखे रुद्राक्ष लगायो भने उसको चाहिँ विद्या, ज्ञान, बुद्धि, विवेक बढेर जान्छ, स्मरण शक्ति तेज हुन्छ भनेर चाहिँ बताइयो। चतुर्भक्तम चारमुखे रुद्राक्ष, चतुर्वक्त्रः स्वयं ब्रह्मा नरहत्यां व्यापोहति दर्शनात् स्पर्शनात् सद्यस् चतुर्वर्ग फलप्रद। त्यसै गरी चार मुख भएको रुद्राक्ष साक्षात ब्रह्माको स्वरूप हो।
चारमुखे रुद्राक्ष भनेको त्यो ब्रह्मा स्वरूप हो। यस कारण त्यसले ब्राह्मणको हत्या गरेको भनेको ब्रह्म हत्या जस्ता पापबाट पनि नाश गराइदिन्छ। र यसको दर्शन अथवा स्पर्श गर्नाले, चारमुखे रुद्राक्षको दर्शन अथवा स्पर्श गर्नाले पनि मानिसलाई धर्म, अर्थ, काम, मोक्ष चारवटै पुरुषार्थ के हुन्छ? प्राप्ति हुन्छ। त्यस्तै गरेर पाँचमुखे रुद्राक्ष। पञ्चवक्त्र स्वयं रुद्र कालाग्निर्नामतः प्रभु सर्वमुक्ति प्रदश्चैव सर्वकाम फलप्रद। यसरी नै पाँच मुख भएको रुद्राक्ष, त्यो रुद्राक्ष कालाग्नि रुद्र स्वरूप हो। यसकारण त्यो रुद्राक्ष, पाँच मुखे रुद्राक्ष सबै कार्य सक्षम गर्नको लागि सक्षम हुन्छ। यसलाई सबैलाई मुक्त गराइदिन्छ र अभिलाषा अनुसारको सबै फल उपलब्ध गराइदिन्छ भनिएको छ। अगम्या गमनम पाप मवक्षस्य च भक्षणम इत्यादि सर्व पापानि पञ्चवक्त्रो व्यपोहति। यसरी पाँचवटा मुख भएको रुद्राक्षको प्रभावले सहवास गर्न नहुने स्त्रीसँग सहवास गरेको तथा पापमय अन्न खाएको कारणले उत्पन्न भएका सबै किसिमका पापहरू नष्ट भएर जान्छन् भनेर चाहिँ बताइएको छ। त्यस्तै गरेर अब छमुखे रुद्राक्ष। षड्वक्त्रः कार्तिकेयस्तु धारणा दक्षिणे भुजे ब्रह्महत्यादिकै पापैर्मुच्यते नात्र संशयः। छ मुख भएको रुद्राक्ष कुमार कार्तिकेयको स्वरूप हो। यसैले यो रुद्राक्ष दाहिने हातमा पाखुरामा धारण गर्ने मनुष्य ब्रह्महत्या जस्ता पापहरूबाट मुक्त हुन्छ भनेर बताइएको छ। त्यस्तै गरेर सात मुखे रुद्राक्ष। सप्तवक्त्रो महेशानी हेनङ्गो नाम नामतः धारणतस्य देवेशी दरिद्रोपिश्चरो भवेत्। हे जगदम्बिका भगवती, यसरी नै सातवटा मुख भएको रुद्राक्ष अनङ्गका नामले प्रसिद्ध छ। त्यो रुद्राक्ष धारण गर्ने अत्यन्त गरिब मानिस पनि त्यसको प्रभावले ऐश्वर्यशाली बन्दछ, धन सम्पन्न ऐश्वर्य सम्पन्न शाली बन्दछ सातमुखे रुद्राक्ष धारण गर्ने मानिस। त्यस्तै गरेर आठ मुखे रुद्राक्ष। रुद्राक्षश्चाष्ट वक्त्रश्च वसुमूर्तिश्च भैरवः धारणात् तस्य पूर्णायुर्मृतो भवति शूलभृत्। यसरी आठ मुख भएको रुद्राक्ष अष्टमूर्ति सम्पन्न भैरवको स्वरूप हो। यस कारणले त्यो रुद्राक्ष धारण गर्ने मानिसले पूर्ण आयु प्राप्त गर्दछ र ऊ मृत्यु भएपछि हातमा त्रिशूल धारण गर्ने शङ्कर बन्दछ आठ मुखे रुद्राक्ष धारण गर्ने मान्छे। त्यस्तै गरेर नौ मुखे रुद्राक्ष। भैरवो नववक्त्रश्च कपिलश्च मुनः स्मृत दुर्गा वा तदधिष्ठात्री नवरूपा महेश्वरी। यसरी नै नौमुखी रुद्राक्षलाई भैरव र कपिल मुनिको प्रतीक मानिएको छ, अथवा भवानीका नौ रूपको धारण गर्ने देवी महेश्वरीलाई त्यो रुद्राक्षको अधिपति देवी मानिएको छ। तम धारयत वाम हस्ते रुद्राक्षम भक्ति तत्पर सर्वेश्वरो भवेन्नूनम मम तुल्यो न संशय। जुन मानिसले अत्यन्तै भक्तिभावपूर्वक आफ्नो देब्रे हातमा नौ मुखे रुद्राक्ष धारण गर्दछ भने त्यो मानिस म जस्तै सबैको ईश्वर हुने सुनिश्चितता छ भनेर भगवान भन्नुहुन्छ। यसै गरी हे जगदम्बिका भगवती, अब 10 मुखे रुद्राक्षको विषयमा चर्चा गरौँ। दशवक्त्रो महेशानी स्वयं देवो जनार्दन धारणात् तस्य देवेशी सर्वान् कामा नवाप्नुयात्। 10 मुख भएको रुद्राक्ष साक्षात् भगवान विष्णुको स्वरूप हो। यसैले 10 मुख भएको रुद्राक्ष धारण गर्ने मनुष्यका सबै अभिलाषाहरू पूर्ण हुन्छन्। त्यस्तै गरेर 11 मुखे रुद्राक्ष। अब 11 मुख भएको रुद्राक्षको विषयमा चर्चा गरौँ। एकादश मुखो यस्तु रुद्राक्ष परमेश्वरी सरुद्रो धारणात् तस्य सर्वत्र विजयी भवेत्। हे जगदम्बिका पार्वती, 11 मुख भएको रुद्राक्ष रुद्र स्वरूप हो। त्यसकारण त्यो रुद्राक्ष धारण गर्ने मानिस जताततै विजयी हुन्छ। अब चर्चा गरौँ 12 मुखे रुद्राक्ष। द्वादश्याम तु रुद्राक्षम धारयत केश देशके आदित्याश्चैव ते सर्वे द्वादशैव स्थितास्तथा। यसरी 12 मुख भएको रुद्राक्ष आफ्नो कम्मरमा धारण गर्नुपर्दछ, कटीमा। त्यसलाई धारण गर्ने मानिसको शिरमा 12 आदित्य, 12वटा सूर्य विराजमान भएका हुन्छन्, जसले 12 मुखे रुद्राक्ष आफ्नो कम्मरमा धारण गर्दछ। त्यस्तै गरेर अब 13 मुखे रुद्राक्षको विषयमा चर्चा।
त्रयोदश मुखो विश्वे देवस्तद्धारणान्नर सर्वान कामान वाप्नोति सौभाग्यम मंगलम लभेत। यसरी नै 13 मुख भएको रुद्राक्ष विश्वे देवहरूको स्वरूप हो। यसकारण त्यो रुद्राक्ष धारण गर्ने मनुष्यका सबै प्रकारका अभिलाषा परिपूर्ण हुन्छन् तथा त्यो मानिस अत्यन्तै सौभाग्यशाली हुन्छ। त्यस्तै गरेर अब 14 मुख भएको रुद्राक्षको विषयमा चर्चा गर्छु म। चतुर्दश मुखो यो हि रुद्राक्ष परम शिव धारयन् मूर्नितं भक्त्या सर्वपापं प्रणश्यति। यसै गरी 14 मुख भएको रुद्राक्ष परब्रह्म परमात्मा भगवान साक्षात शिव स्वरूप हो। यसलाई जसले श्रद्धापूर्वक निधारको माथिल्लो भागमा धारण गर्दछ यसको प्रभावले सबै किसिमका पापहरू नष्ट भएर जान्छन्। इति रुद्राक्ष भेदाहि प्रोक्ता वै मुख भेदत तत्तन्मन्त्र शृणु प्रीत्या कर्मा शैलेश्वरात्मजे। हे हिमालयकै पुत्री, यस्ता प्रकारले मुखका आधारले हेर्ने हो भने रुद्राक्ष 14 किसिमका हुन्छन्। 14 मुखे रुद्राक्षको मात्रै यो शिव महापुराणमा व्याख्या गरिएको छ। अब अहिले त बजारमा 28 मुखे कति मुखे पनि भन्छन्, त्यसको विषयमा गोविन्दाय नमो नमः शास्त्रमा चर्चा गरिएको छैन। त 14 मुखे रुद्राक्षहरू छन्। यी रुद्राक्षहरू अब त्यो एक मुखेदेखि 14 मुखे रुद्राक्षहरू धारण गर्दाखेरि यी मन्त्रहरूद्वारा चाहिँ हामीहरूले धारण गर्ने मन्त्रहरू पनि छन्। जस्तै एक मुखे रुद्राक्ष धारण गर्दाखेरि ओम ह्रीं नमः यो मन्त्रको जप गरेर धारण गर्नुपर्दछ। दुई मुखे रुद्राक्ष धारण गर्दाखेरि ओम नमः यो मन्त्रको जप गरेर हामीहरूले धारण गर्नुपर्दछ। तीन मुखे रुद्राक्ष धारण गर्दाखेरि ओम क्लीं नमः यो मन्त्रको जप गरेर रुद्राक्ष धारण गर्नुपर्दछ। चार मुखे रुद्राक्ष धारण गर्दाखेरि ओम ह्रीं नमः यो मन्त्रको जप गर्दै रुद्राक्ष धारण गर्नुपर्दछ। पाँच मुखे रुद्राक्ष धारण गर्दाखेरि ओम ह्रीं नमः यो मन्त्रको जप गर्दै हामीहरूले रुद्राक्ष धारण गर्नुपर्दछ। छ मुखे रुद्राक्ष धारण गर्दाखेरि ओम ह्रीं ह्रूं नमः यो मन्त्रको जप गर्दै हामीहरूले रुद्राक्ष धारण गर्नुपर्दछ। सात मुखे रुद्राक्ष धारण गर्दाखेरि हामीहरूले ओम हुम नमः यो मन्त्रको जप गर्दै रुद्राक्ष धारण गर्नुपर्दछ। आठ मुखे रुद्राक्ष धारण गर्दाखेरि पनि ओम हुम नमः यो मन्त्रको जप गर्दै हामीहरूले रुद्राक्ष धारण गर्नुपर्दछ। त्यस्तै गरेर नौ मुखे रुद्राक्ष धारण गर्दाखेरि ओम ह्रीं हुम नमः यो मन्त्रको जप गर्दै हामीहरूले रुद्राक्ष धारण गर्नुपर्दछ। त्यस्तै गरेर 10 मुखे रुद्राक्ष धारण गर्दाखेरि ओम ह्रीं नमः यो मन्त्रको जप गर्दै हामीहरूले रुद्राक्ष धारण गर्नुपर्दछ। त्यस्तै गरेर 11 मुखे रुद्राक्ष धारण गर्दाखेरिमा ओम ह्रीं हुम नमः यो मन्त्रको जप गर्दै हामीहरूले रुद्राक्ष धारण गर्नुपर्दछ। त्यस्तै गरेर 12 मुखे रुद्राक्ष धारण गर्दाखेरि ओम क्रोम क्षौम रोम नमः यो मन्त्रको जप गर्दै हामीहरूले रुद्राक्ष धारण गर्नुपर्दछ। त्यस्तै गरेर 13 मुखे रुद्राक्ष धारण गर्दाखेरि ओम ह्रीं नमः यो मन्त्रको जप गर्दै रुद्राक्ष धारण गर्नुपर्दछ। त्यस्तै गरेर 14 मुखे रुद्राक्ष धारण गर्दाखेरि ओम नमः यो मन्त्रको जप गर्दै हामीहरूले धारण गर्नुपर्दछ। यस्ता किसिमबाट मन्त्रको जप गर्दै श्रद्धा भावले हामीहरूले यी रुद्राक्षहरू धारण गर्यौँ भने हामीलाई सम्पूर्ण किसिमको चाहिँ फल प्राप्ति हुन्छ। जो मानिसले रुद्राक्ष मन्त्रद्वारा अभिमन्त्रित नगरिकन रुद्राक्ष धारण गर्दछ भने त्यो चाहिँ नरकको चाहिँ भागी बन्नु पर्दछ। रुद्राक्ष अभिमन्त्रित गरेर मात्रै धारण गर्ने कुरा हो। त यस प्रकारले रुद्राक्षको माला लगाएको मानिसलाई देखेपछि भूत प्रेत पिशाच डाकिनी साकिनी तथा जुन अरू विरोधी राक्षस सहितका छन् तिनीहरू पनि सबै भाग्दछन्। रुद्राक्ष धारण गर्ने मान्छेलाई भूत प्रेत त्यस्तो कुराले सताउँदैन। रुद्राक्ष मालिनं दृष्ट्वा भूत प्रेत पिशाचका डाकिनी साकिनी चैव ये चान्य द्रोहकारका, कसैले सताउँदैन। र रुद्राक्ष धारण बिना मन्त्र, मन्त्र चाहिँ नजपिकन धारण गर्नु हुँदैन। बिना मन्त्रेण यो दत्ते रुद्राक्षं भुवि मानव सयाति नरकं घोरं यावद् चतुर्दश। मन्त्र नजपिकन धारण गरियो भने नरक जाने हो, फल प्राप्त हुँदैन, यो बुझ्नु पर्दछ। त भगवान शिवजी भन्नुहुन्छ, हे जगदम्बिका भगवती पार्वती, यसरी रुद्राक्षको माला लगाएको मानिसलाई देखेर म भगवान शिव, विष्णु, देवी दुर्गा, गणेश, सूर्य तथा अन्य देवताहरू पनि अत्यन्तै प्रसन्न हुन्छ। सबै देवता प्रसन्न हुन्छन् रुद्राक्षको माला धारण गर्नाले। रुद्राक्ष मालिनम दृष्ट्वा शिवो विष्णु प्रसीदतु देवी गणपति सूर्य सुरश्चान्नेवी पार्वती। त्यसैले सबैले रुद्राक्षको माला धारण गर्नुपर्दछ। हे जगदम्बिका देवी पार्वती, यस्ता प्रकारले रुद्राक्षको महिमाको ज्ञान हासिल गरिसके पछाडि धर्मको अभिवृद्धिका लागि सबै मानिसले अत्यन्तै भक्तिभावले यसभन्दा पहिला बताइएको मन्त्रहरूले अभिमन्त्रित गरेर विधिपूर्वक मात्र रुद्राक्षको धारण गर्नु। यस्ता प्रकारले परब्रह्म परमात्मा भगवान शिवले भगवती पार्वतीलाई आफ्नो साधकलाई भुक्ति र मुक्ति प्रदान गर्ने भस्म, जसलाई रानी भनिन्छ, रुद्राक्षको महात्म्यको विषयमा, शिवनामको महात्म्यको विषयमा आज भगवानले चर्चा गर्नुभयो। र भगवानका लागि शरीरमा भस्म रुद्राक्ष धारण गर्ने मानिस अत्यन्तै प्रिय हुन्छ र भगवान शिवजीको भन्दा पनि शिव नामको महिमा गान गर्ने मानिस अत्यन्तै प्रिय हुन्छ। भस्म तथा रुद्राक्ष धारण गर्ने मानिसलाई भगवान शिवको परम भक्त भनिन्छ। जुन मानिसले भस्म रुद्राक्ष धारण गरेर ओम नमः शिवाय यो मन्त्रको जप गर्दछ त्यो पूर्ण भक्त मानिन्छ। जुन मानिसले बिना भस्म नलगाइकन त्रिपुण्ड नलगाइकन भगवान शिवको पूजा गर्दछ त्योबाट पूजित भए पनि भगवान शिवले उसलाई उसको चाहना अनुसारको फल दिनुहुन्न। बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्ष मालया पूजितोपि महादेवो नाभिष्ट फलदायक। सुन्नुहोस् है, त्रिपुण्ड नलगाइकन रुद्राक्ष नलगाइकन भगवान शिवजीको पूजा गरेर हामीलाई भगवान शिवजी हामीबाट प्रसन्न हुनुहुन्न र हामीले जे कामनाले पूजा गरियो त्यो फल प्राप्ति हुँदै हुँदैन। स्पष्ट शिव महापुराणमा भगवान शिवजी नै भन्नुहुन्छ, हे श्रेष्ठ मुनिहरू, मैले यस प्रकारले सबै प्रकारका अभिलाषा यथार्थमा परिपूर्ण गरिदिने भस्म तथा रुद्राक्षको महात्म्यको विषयमा सुनाइदिएँ। यसकारण जुन मानिसहरूले यो रुद्राक्ष तथा भस्मको महात्म्य अत्यन्तै भक्तिभावले सुन्छ त्यसका सबै प्रकारका अभिलाषा यथार्थ रूपमा परिपूर्ण हुन्छन्। त्यसैगरी सबै मनुष्यले आफ्ना पुत्र नातिसहित यस लोकका सबै सुख र उपभोग गरेर अन्तमा मुक्ति प्राप्त गर्छ तथा भगवान शिवको ज्यादै प्रिय हुनेछ। हे सर्वोत्कृष्ट मुनिहरू, यस प्रकारले मैले भगवान शिवको आज्ञा अनुसार अत्यन्तै उत्तम मुक्ति प्रदान गर्ने यो विद्येश्वर संहिताको विषयमा तपाईहरूलाई यथार्थ रूपमा बताइदिएँ भनेर विद्येश्वर संहिताको कथालाई परिपूर्ण पार्नुभयो र हामीले पनि आजको कथालाई विद्येश्वर संहिता सकिए सँगसँगै आजको कथालाई पनि यहीँ पूर्ण विराम दिन्छौँ। अहिले आरती पुष्पाञ्जली लिएर सबैजना चाहिँ लाग्नुहुनेछ भन्दै भोलि पनि पुनः हाम्रो कथामा जोडिनका निमित्त मैले सबैलाई आग्रह गर्दै आउनुहोस्, आरती पुष्पाञ्जलीमा लागौँ।